नेपाल बफर स्टेट पनि होइन, यो भाइब्रेन्ट स्टेट पनि होइन। मैले फेरि दोहोऱ्याएँ, यो शब्द जेपिटी च्याटको र कलोवादी कलो खाएर भरिया बन्नेहरूको शब्द हो यो। नेपाल 1648को वेस्टफालियाको ट्रिटीबाट, ट्रिटीको परिभाषा मुताबिक विश्वको सबैभन्दा पुरानो देशको हैसियतले सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, अविभाज्य र अखण्ड स्टेट राज्य हो भन्ने विषयलाई मैले निवेदन गर्न चाहन्छु। मेरो पहिलो विषय यो धेरै चर्चा गरिसक्नु भएको छ पूर्ववक्ता विद्वान मित्रले, र तपाईँहरूमा उहाँले गरेको परिभाषा र अहिले महावीर पुन्जीले भन्ने गरेको राष्ट्रको पनि जीवन हुन्छ भन्ने शब्दलाई सँगै राखेर हेऱ्यो भने के बुझिन्छ? तपाईँहरू 21औँ शताब्दीको उत्तराधुनिक चेतनाबाट भरिपूर्ण हुनुहुन्छ। मलाई विश्वास छ तपाईँको यो चेतना अत्यन्त स्वर्णिम छ। यो स्वर्णिम चेतनाले उहाँले बफर स्टेटको बारेमा गरेको परिभाषा र महावीर पुनले गरेको राज्यको जीवनसम्म जीवनका निमित्त गरेको अभिव्यक्तिलाई सँगै राखेर एकचोटि हेरिदिनु होला भन्ने म निवेदन गर्न चाहन्छु। अर्को विषय, उद्घोषक मित्रले एउटा वास्तवमा यो स्तरबाट त्यो विषयलाई चर्चा परिचर्चा गर्दा म मेरो लाज हुन्छ भन्दै म के निवेदन गर्छु भने, संसारका कुनै पनि शासकको जोसँग शासकीय योग्यता छ र दुई तिहाईको जनमत छ भनेर कसैले शासनमा बस्दछ भने त्यो शासनको शासकीय योग्यता भनेको 24 घन्टाभित्र लाइसेन्स दिनेसँग हुँदैन, त्यो मानिँदैन। त्यो लाइसेन्स दिने क्रिया भनेको एउटा बैदार, खरदार र सुब्बा स्तरको कर्मचारीले मेसिन चलाउने विषयसँग सम्बन्धित छ। मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, त्यसलाई शासक भनिँदैन। राजनीतिक शास्त्रले, अर्थशास्त्रले, समाजशास्त्रले, कानुन शास्त्रले, शिक्षाशास्त्रले कसैले पनि त्यसलाई शासकका रूपमा परिभाषा गर्दैन। त्यो बैदारी कामले शासकको योग्यताको मापन हुँदैन। मैले यो अर्को निवेदन गर्न चाहेँ। र अर्को विषय मैले के भने भने अहिले जुन सरकार बनेको छ, मैले सुरुमा भनेको थिएँ म अत्यन्त रिजिड ढङ्गले प्रस्तुत हुँला, माफ पाऊँ। म साहित्यको पनि विद्यार्थी हुँ। साहित्यको विद्यार्थी हुँदै गर्दा मैले के पढेको थिएँ भन्नुहुन्छ भने थोमस लभ पिककले 1829मा, त्यति बेला बेलायतमा टोरी भन्ने राजनीतिक दलको सरकार थियो, उहाँले एउटा शीर्षक दिएर एउटा नोभेल लेख्नु भएको थियो, the misfortune of Alpine भन्ने एउटा नोभेल लेख्नु भएको थियो। त्यो नोभेलमा एउटा शब्द प्रयोग गर्नुभएको थियो। त्यो शब्द भनेको क्याकिस्टोक्रासी, KAKISTOCRACY, क्याकिस्टोक्रासी। That means त्यसले के भन्छ भन्दा ruled by worst, rule by worst. र अर्को त्यहाँ तल पढ्दै जाँदा त्यो टोरी भन्ने शब्द आइरिस शब्द भए हुनाले त्यसको अर्थ चाहिँ ग्याङ, एउटा चोरहरूको ग्याङ हो भन्ने अर्थ आउँछ। त्यो टोरी पार्टीको गर्दा राजनीतिक दलको इतिहासमा त्यसको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। र अन्तिममा परिभाषा गर्दै के भन्छ त्यसले भने रुल्ड बाई थिप्स। मैले बडो विनम्रतापूर्वक निवेदन गरेँ, यो मुलुकमा यदि कसैले राजनीतिक शास्त्रको म विद्यार्थी हुँ भनेर दाबी गर्छ भने 35 वर्षको शासक होइन, काङ्ग्रेस, एमाले, माओवादी जस्ता पातकहरूले यो मुलुकलाई शासन गरे। वाल्टर बेन्जामिनले भने जस्तो 35 वर्षको पातकता पछाडि अहिलेको दुई तिहाईको नजिक भएको जनमत बनेको जुन सरकार छ त्यो सरकार भनेको मेकानिकल रिप्रोडक्सन हो।
नट औरा, सत्य होइन यो मेकानिकल रिप्रोडक्सन हो। अहिले हामी त्यो क्षणमा छौँ। यो क्याकिस्टोक्रेसी हो कि मेकानिकल रिप्रोडक्सन हो कि प्रोडक्सन हो कि अर्को एउटा शब्द पनि छ, हिपोक्रेसी, यो बहानाबाजी गर्ने। अहिले त्यो 100वटा बुँदा तपाईँहरूले हेर्नुभयो होला, 100वटा बुँदा क्रियान्वयन गर्ने योसँग शासकीय योग्यता छ? शासकीय योग्यता छ? 76 जनाको नरसंहारको अभियोग लागेको व्यक्ति 4-5 दिनमा परमादेशको आदेश जारी पायो। हिजो अस्ति सम्पत्ति शुद्धिकरणको के अरे आयोग गठन गरेको भन्ने सुनेको छु मैले। राजीव पराजुली विरुद्ध साई आयोगको मुद्दामा सर्वोच्च अदालतले के फैसला गरेको थियो? न्याय परिषदको सिफारिसमा नियुक्ति भयो भन्ने सुनिन्छ। न्याय परिषद त्यस्तो, माननीय महान्यायाधिवक्ताजी त्यस्तो, अनि सरकार यस्तो मा के अरे मेकानिकल रिप्रोडक्टिभ प्रोडक्टिभ सरकार हो कि क्यारिस्टोक्रेसी सरकार हो कि हिपोक्रेसी सरकार हो? त्यो 100वटा बुँदा जेपिटी च्याटका हुन् कि मानिसका चेतनाका हुन्? जसले सिंहदरबार बचाउन सकेन, आफूले लगाएको वर्दी बचाउन सकेन, ब्यारक बचाउन सकेन, अनि तिनले यो सम्पत्ति आयोगको छानबिन गरेर देखाइदिन्छन् अरे राज्य संयन्त्र। अनि हामी के भन्दैछौँ हामी भने भाइब्रेन्ट स्टेटका चर्चा गर्दैछौँ। मैले बडो गतिलोसँग अध्ययन गरेको छु। हामीले फेरि पनि मैले भने कलोवादले मुलुक चल्दैन। आज हामी 21औं शताब्दीको उत्तरार्धमा छौँ। विज्ञानले परिभाषित गरेको 21औं शताब्दी भनेको वुमेन डोमिनेटेड टेक्नोलोजी हो। आजको कृत्रिम बुद्धिमत्ता पनि मान्छेको दिमागबाट निर्देशित छ। हामी जुन दिन 22औं शताब्दीमा पुग्छौँ त्यस दिन मात्रै जेपिटी च्याटले सत्य लेख्न सुरु गर्छ। मैले बीबीसीको रिपोर्ट पनि पढेको छु। त्यसकारणले फेरि पनि मैले के निवेदन गरेँ भने यो हाइब्रिड भाइब्रेट बफर स्टेटको परिभाषाभित्र हामी अल्झिनु हुँदैन। हाम्रो स्वर्णिम चेतनाले उत्तराधुनिक कालको न्यू टेक्सुअलिजमले त्यसलाई एक्सेप्ट गर्दैन, गर्नु हुँदैन। मैले यो निवेदन गरेँ। अर्को विषय एसपीपी र एमसिसीका विषयमा बडो म निवेदन गर्न चाहन्छु। अमेरिकाको डेमोक्रेसीका बारेमा, अमेरिकन डेमोक्रेसीका बारेमा, ब्रिटिस पार्लियामेन्ट्री सिस्टमका बारेमा म त्यसको विद्यार्थी पनि हुँ, राजनीतिक शास्त्रको विद्यार्थी पनि हुँ। सौभाग्यवश कानुन शास्त्रको विद्यार्थी हुनु, साहित्यको विद्यार्थी हुनु, सार्वजनिक प्रशासनको विद्यार्थी हुनु लगायतको विद्यार्थी हुनुको कारणले म बेलायतको संसदीय व्यवस्था र अमेरिकाको राष्ट्रपतिमूलक व्यवस्थाको बारेमा अत्यन्त गर्वका साथ निवेदन गर्न चाहन्छु। म त्यसको विद्यार्थी हुँ र मैले सौभाग्यवश तपाईँहरूको आशीर्वादले मैले दुईवटा तालिम पनि अमेरिकामा गर्न पाएको छु र बेलायतमा पढाउन पनि जाने एउटा सानो कोर्सका निमित्त नेपालको मिलिट्री जस्टिस कस्तो छ भन्ने विषयमा पढाउन जाने सौभाग्य पनि प्राप्त गरेको छु। र आज हामीले अध्ययन गरेका जुन विषयवस्तुहरू छन् ती विषयवस्तुको मापदण्ड त्यहाँ रहेको छ भन्ने कुरामा विश्वस्त छु। म तपाईँहरूसँग आउनुभन्दा अगाडि पनि अमेरिकन जुडिसियल रिभ्यूको बारेमा 3-4वटा केस पढ्दै थिएँ। अमेरिका विश्वको एउटा देश, त्यस्तो देश हुने सौभाग्य प्राप्त गर्यो जुन देश आफ्नो स्थापनाका दिनदेखि संसारको एउटा कमान्ड गर्ने देशका रूपमा आफूलाई स्थापित गर्यो। म चाहन्थेँ मेरो मुलुक इतिहासको अभिमान, पैमान, स्वाभिमान, सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता अहिले पनि जीवित राखोस् जसरी अमेरिकाले राखेको छ भन्ने चाहन्थे। म के चाहन्थे, अमेरिकासँग एसपीपी र एमसिसी होइन, हाम्रो ट्रेडका हिसाबमा, व्यापारका हिसाबमा, प्रविधिका हिसाबमा, सुशासनका हिसाबमा यो सार्वभौम सत्ता सम्पन्न मुलुकले त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकसँग एउटै फुटिङमा बसेर, एउटै सोफामा र अगाडि टी टेबलमा राखेर छलफल गरेर सम्झौता गरोस् भन्ने चाहन्थे। तर दुर्भाग्यवश म अत्यन्त संक्षेपमा निवेदन गर्छु, उहाँले अलिकति एमसिसीको गुगलमा भेटिए पढ्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एमसिसी भन्ने विषय प्राइमेरी रूपमा तपाईँले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने यो संसारलाई अमेरिकाले 6 भागमा विभक्त गरेको छ, फन्डामेन्टल क्यारेक्टर छ। त्यो म यो विषय र त्यो विषय भन्ने गइनँ, म त्यतातिर त्यो समय लिन चाहन्न। एमसिसीको जुन सम्झौता छ त्यो सम्झौताको एउटा वाक्य हेर्नुहोस्, रणनीतिक सम्बन्ध स्थापित गर्ने भन्ने एउटा वाक्य छ एमसिसीको सम्झौतामा। उहाँ मान्य हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो संसदमा? एउटा कानुन पढेकै कानुन मन्त्रीजीले नेपाल र अमेरिका बीच गर्ने एमसिसीको सम्झौता व्याख्यात्मक टिप्पणी हुन्छ संसदले भनेर लगाइदिनु भयो। म धेरै चर्चा गर्न चाहन्न त्यो अयोग्यताको, त्यो पातकताको म धेरै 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 चर्चा गर्न चाहन्न। संसदले आज 3000 वर्षको जीवित इतिहासमा संसारको कुनै पनि संसदले व्याख्यात्मक हैसियत राख्दैन। हस्ताक्षर गर्नुभयो, काङ्ग्रेस एमाले माओवादी थिए त्यति बेला। अनि तपाईँहरू के भन्नुहुन्छ भने उहाँहरूलाई राजनीतिक दल, उहाँ जस्तो मान्छे त्यो पार्टीको सदस्य कता लाग्नु भएको छ क्या? त्यो विशेष एमसिसी त्यसरी त्यहाँ त्यो एउटा वाक्य मात्रै हेर्नुहोस्, अरू हेर्नु पर्दैन भने मैले रणनीतिक महत्त्व त्यहाँ 2-3 नम्बरमा कतिमा छ, मैले त्यो टेक्स्ट ल्याइनँ, त्यो एकचोटि त्यहाँ एमसिसीको त्यो सम्झौतामा एकचोटि हेर्नु होला। त्यसले के अर्थ राख्छ, के अर्थ राख्दछ र अमेरिका के चाहन्छ, त्यो विषय तपाईँहरूले अत्यन्त माइन्युटली हेर्न सविनय निवेदन गर्न चाहन्छु। एउटा विषय र त्यो विषय कसको अन्तर्गतको हो? अमेरिकाको स्टेट सेक्रेटरी अन्तर्गतको, परराष्ट्र मन्त्रालयको अन्तर्गतको विषय हो एमसिसी भन्ने। त्यो एमसिसीले असैनिक प्रकृतिका मान्छेहरूलाई मुलुकभित्र प्रवेश गर्ने प्रवेशद्वारका रूपमा भूमिका निर्वाह गर्दछ। असैनिक स्ट्याटसमा मैले त्यो निवेदन गरेँ, असैनिक हैसियतमा एमसिसीले ती व्यक्तिहरूलाई आमन्त्रण गर्ने, बस्न सक्ने हैसियत निर्धारण गर्दछ। एमसिसीका विषयमा एउटा तपाईँहरूलाई मैले पढेरै सुनाइदिन्छु अहिले म त्यसको एसपिपीको अब्जेक्टिभ के छ भने, एसपिपी को अन्तर्गत बन्छ भन्दाखेरि डिफेन्स सेक्रेटरी अन्तर्गत हेर्छ। पहिलो विषय एसपिपी डिफेन्स सेक्रेटरी अन्तर्गत सञ्चालन हुने क्रिया हो। दुर्भाग्यवश म के निवेदन गर्छु भने एसपिपी अमेरिकाको एउटा स्टेटको, एउटा राज्यको कानुन कार्यान्वयन गर्ने यहाँको प्रदेश प्रहरीको हैसियतले नेपाली सेनासँग सम्झौता गर्छ। नेपाली सेनाको एउटा प्रधान सेनापति त्यसमा हस्ताक्षर गर्छ। अर्को प्रधान सेनापति संसदमा गएर नेपालले केही गरेको होइन भन्छ। उहाँहरू जस्ता मान्य, उहाँहरू जस्ता विद्वान मान्य ताली बजाउनुहुन्छ। उहाँ के भन्छ भने एसपिपीको विषयमा मैले थोरै निवेदन तपाईँहरू मार्फत गर्न खोजेको छु। एसपिपीको अब्जेक्टिभका सन्दर्भमा चाहिँ एउटा वाक्यांश प्रयोग भएको छ र त्यसले के भन्छ भन्नुहुन्छ भने, यो धेरै नोट गरिन्छ, कता कता पर्छ त्यो यादै हुन्न। त्यसलाई के भन्छ भन्दाखेरि यसको फिचरका बारेमा, एसपीका फिचरका बारेमा एउटा त्यहाँ शब्दावली प्रयोग भएको छ, वाक्यांश। यसको फिचर के हो एसपीबीको भन्ने सन्दर्भमा चाहिँ long term presence of extensive and expensive team of advisory specialist भन्छ। यसको अर्थ एउटा सार्वभौम सत्ता सम्पन्न देशमा विशेषज्ञता प्राप्त गरेका व्यक्तिहरू लामो समयसम्म बस्छन् भने मुलुकको सार्वभौम सत्ता के हुन्छ? एकातिर राष्ट्रिय सेनाले स्टेटको ल इन्फोर्समेन्ट एजेन्सीसँग सम्झौता गर्छ, त्यो सम्झौता अन्तर्राष्ट्रिय कानुनका मापदण्डबाट इक्वल फुटिङमा भएको छ कि छैन? भएको छ कि छैन? मूल प्रश्न। यो सरकारलाई म निवेदन गर्न चाहन्छु तपाईँहरू मार्फत, त्यो अहिले सार्वजनिक सञ्जालमा र केही मिडियाहरूमा एसपीबीको सम्झौताका बारेमा उल्लेख भएका छन्, त्यो सम्झौता प्रिन्ट भएको छ, त्यो हो के? त्यो के हो त्यो? फेरि मैले त्यो अघि तपाईँहरू साँच्चै शासक हो कि मैले अघि निवेदन गरेँ का दुईटा शब्दहरू जुन प्रयोग गरेको छु, त्यो दुईटा प्रयोग शब्दहरूको मुताबिकको शासन सञ्चालन हो, यो उत्तर दिन जरुरी छ। मैले दोस्रो विषय निवेदन गरेँ। अर्को विषय, भर्खर शासन सञ्चालन गर्नुभएको छ, तपाईँहरूलाई शुभकामना पनि छ। तर एउटा सत्य चाहिँ के हो भने तपाईँहरूले जुन दिनबाट आजका दिनसम्म शासन चलाउनु भएको छ त्यो शासकीय योग्यता मुताबिक छैन। अर्को म तपाईँलाई भन्नै पर्ने विषय के छ, अहिलेको सरकार औराफालिया छ। औराफालिया भनेको यो ग्रिक शब्द हो, यो सुन लोभीहरूको सरकार, सुनसँग अत्यन्त प्रेम सद्भाव भएको जुन देखियो तपाईँकोहरूको, यसले शासकीय नैतिकता स्थापित गर्दैन है मित्रहरू। तपाईँहरूले महाधिवक्ताका सन्दर्भमा जुन नियुक्ति गर्नुभयो त्यसले शासकीय योग्यता निर्धारण गर्दैन। केपी ओलीहरूजीलाई जुन अभियोग लगाउनु भयो र जुन ढङ्गले मुद्दा दायर गर्नुभयो, मैले भनिनँ सम्मानित सर्वोच्च अदालतको परमादेशले शासकीय योग्यता स्थापित गरिदिएन। तपाईँहरूले सम्पत्ति शुद्धिकरणका नाममा जुन आयोग बनाउनु भएको छ, राजीव पराजुली विरुद्ध साई आयोगको मुद्दाले उत्प्रेषण जारी हुन्छ कि हुँदैन? तर यही स्तरबाट तपाईँहरू अगाडि बढ्नुभयो भने भविष्य सुन्दर हुँदैन, नागरिकहरू स्वीकार गर्दैन। र अर्को विषय, एसपीबी खारेज भएको भन्ने प्रश्न सुनिएको छ। उद्घोषक मित्रले, प्रधान सेनापतिजीले एसपीबी जारी छ भन्नु, यो विषय के हो? नागरिकहरू सरह म पनि यसको विषयमा बुझ्न र जान्न चाहन्छु। सरकारले त्यो विषय क्लियर गराओस्, स्पष्ट गराओस्, नागरिकको त्यो नैसर्गिक हकभित्र पर्छ भन्ने विषय मैले निवेदन गरेँ। र अर्को विषय पनि म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। मानिसको चेतनाबाट होइन, प्रविधिको चेतनाबाट जुन 100वटा बुँदा ल्याउनु भयो, त्यो 100वटा बुँदालाई क्रियान्वयन गरिदिने, राज्यको कानुन कार्यान्वयन गर्ने निकाय, तपाईँहरूको सेवा नागरिकसँग प्रभाव पुर्याइदिने कर्मचारी तन्त्र छ कि छैन? तपाईँहरूले यति धेरै जनताले तपाईँलाई माया गरेका छन्, तपाईँहरूको माया पनि जनताले प्राप्त गर्नुपर्छ कि पर्दैन? त्यो जनप्रेम प्रहरी सङ्गठनबाट व्यक्त हुनु भएको छ कि छैन? तपाईँको तपाईहरुले गरेको यो राष्ट्रप्रेम, दुई तिहाईको नजिक नजिकको राष्ट्रप्रेम नेपाली सेना मार्फत राष्ट्रिय सुरक्षा हुन सक्छ कि सक्दैन? हेर्नु भएको छ कि छैन? विचार गर्नु भएको छ कि छैन? फेरि साबिक बमोजिमै हामी कण्ठमुल्लावादी हौँ, रसमुल्लावादी हौँ, भुइँफुट्टावादी हौँ, टपरटुइयावादी हौँ भनेर आफूलाई परिभाषित गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। साँच्चै शासक हुँ भन्ने हो लाग्ने हो भने मेरो योग्यता शासकीय योग्यता छ, मसँग शासकीय नैतिकता छ, मसँग शासकीय साहस छ भनेर लाग्छ भने त्यो मापदण्डबाट शासन गर्नुहोस्। जुन मापदण्डले यो मुलुकको इतिहासको पैमान, इतिहासको सभ्यता, इतिहासको मौलिकता र इतिहासको अखण्डतालाई जीवित राख्न सक्छ। मैले यति मात्रै भने, धेरै विषय छन्, अत्यन्त धेरै विषय छन्। यिनीहरूको कति दिन भयो यो शासनमा बसेको, त्यति दिनको महाभारत बन्छ। दिनको एउटाको विषयमा पनि महाभारत बनायो भने यसरी मुलुक चाहिँ चल्दैन। ढाँड्न त सकिन्छ, आँखामा छारो हाल्न सकिन्छ, सामाजिक सञ्जाल चलाउनु र सरकार चलाउनुको बिचमा धेरै भिन्नता छ। अरूको कमेन्ट गर्नु र आफू सञ्चालन गर्नुको बिचमा पनि धेरै भिन्नता छ। त्यसकारणले एउटा मापदण्ड मुताबिक शासन सञ्चालन गर्ने सद्बुद्धि भगवानले प्रदान गर्नुहुन् भन्ने तपाईहरू मार्फत सविनय निवेदन गर्दै, तपाईहरूको केही त्यस्ता जिज्ञासा भए म तपाईँ उत्तर दिन म सक्षम छु जस्तो लाग्छ। अन्त्यमा म सबैलाई समादरणीय पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन्छु र तपाईहरूको यो सामाजिक सञ्जालमा यसलाई मेकानिकल रिप्रोडक्सन फेरि गरेर प्रसारण गरिसकेपछि अत्यन्त सद्बुद्धिका साथ कमेन्ट गरिदिन आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवाआमा सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
सर, यो एउटा म सोधिहालेँ, यो सरकारको 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा 14 नम्बरमा सैन्य गठबन्धनमा समावेश नहुने भन्ने कुरालाई लिएर अब जसरी एसपीपीबाट नेपालबाट एसपीपीको सङ्कट टर्यो भन्ने समाचारहरू आए होइन, यसमा यो स्पष्ट छ कि अलि अस्पष्ट छ?
जस्तो यहाँले
यसको विषयमा थोरै प्रकाश पारिदिनुहोस्।
होइन, भाषा के हो भन्नुहुन्छ भने फर्डिनान्ड डिसुसार भन्ने एउटा भाषाविद हुनुहुन्छ। उहाँले भाषालाई चाहिँ एउटा सिग्निफायर हुन्छ, एउटा सिग्निफाइड हुन्छ भन्ने भन्छन् उनी। अब तपाईँले कसरी बुझ्नुभयो त्यसमा भर पर्ने विषय भयो, होइन? अनि साजिसहरूले जालजेल गर्छन्, त्यो पनि बुझ्नुपर्छ। साजिसहरूले जालजेल गर्छन्, बहु अर्थ निकाल्ने प्रयास गर्छन्। अहिले तपाईँ हामीले के बुझौँ भने, तपाईँ हामीले राजनीतिक शास्त्रमा पढेकै सरकार हो भन्ने बुझौँ, एकछिन मानौँ, र के बुझौँ भने एसपीमा यसको सहभागिता छैन क्या भन्ने मात्रै बुझौँ न। 2-3 दिनपछि त त्यसको हरकत देखिहाल्छ नि। मैले त्यसरी बुझेको छु।
जस्तो नि यहाँले अहिले भर्खरै सरकारले गठन गरेको सम्पत्ति छानबिनका लागि गठन गरेको आयोगको जो संयोजक हुनुहुन्छ उहाँमाथि एउटा प्रश्न उठाउनु भयो, गम्भीर प्रश्न भनेको यो आयोगले चाहिँ सम्पत्ति छानबिन गर्न सक्दैन भन्ने निष्कर्ष हो तपाईँको?
होइन, सम्पत्ति छानबिन गर्नका निमित्त संवैधानिक मापदण्ड छ, त्यो हामीले मात्रै स्वीकार गरे होइन नि। फेरि संसारमा यो व्यवस्था, यो प्रणाली, यो विधि, यो प्रक्रिया अवलम्बन गर्ने संसारमा धेरै देशहरू छन्। त्यस्ता देशहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, हुन्छ। त्यहाँ अख्तियार जीवितै थियो, यता शाही आयोग गठन भयो, अनि सर्वोच्च अदालतले त्यसलाई खारेज गर्यो। अख्तियार जीवितै भएको बेला अर्को सम्पत्ति छानबिन गर्ने आयोग बन्छ कि बन्दैन? त्यो सर्वोच्च अदालतको फैसला मुताबिक। मलाई व्यक्तिगत रूपमा कसैप्रति केही छैन, तर उहाँहरूले मलाई नचिने पनि म चिन्छु, चिन्न चाहिँ त्यो चाहिँ सत्य हो। फेरि तपाईँले बोलेको म त्यहाँका अध्यक्षज्यूलाई दुईवटा आयोग बनाएको छन् क्या, त्यो दुईवटा आयोगको अध्यक्षज्यूलाई राम्रोसँग चिन्छु। मेरो अत्यन्त ठुलो श्रद्धा छ, भक्ति छ, सम्मान छ। उमेरले पनि उहाँ 83 वर्षको, तपाईँ हामी बाँच्छौँ मान्दैनौँ त्यो कल्पना छैन, मलाई चाहिँ छैन। उहाँ 83 वर्षको मान्छे जेनजेड सरकारको जगमा बनेको, के अरे अहिलेको स्वर्णिम सरकार भनौँ के सुनको सरकार भन्ने कि के भन्ने, यो सरकारले 83 वर्षका क्याले एकजनालाई अध्यक्ष बनाएको छ। तर त्यो विषय के हो भने, मैले भन्न खोजेको विषय के हो भने, म त्यति गरिनँ, मैले भन्न खोजेको के हो भने सरकारका काम सबै कामहरू बोनाफाइड हुनुपर्छ है, असल नियतका साथ गरिनुपर्छ, मापदण्ड मुताबिक हुनुपर्छ। लोकतन्त्र भनेको कानुन होइन, लोकतन्त्र भनेको नैतिकता हो। नैतिक रूपमा र कानुनी रूपमा त्यो राजीव पराजुलीको फैसला के हुन्छ, त्यो यो अहिलेको आयोगको सम्पत्ति छानबिन आयोग जीवितै बस्यो भने त्यहाँ त उत्प्रेषण जारी हुन्छ। अस्ति केपी ओलीकोमा त परमादेश मात्रै थियो। त्यस कारण त्यो हेरेर गरेको भए सरकारले गरेको जस्तो हुन्थ्यो क्या। सरकारले गर्ने काम कठपुतली युक्त हुनु हुँदैन।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सरकारले सार्वजनिक गरेका 100 बुँदाको विषय होस् या अहिलेको यो 18 बुँदे होस्, त्यहाँभित्रको बफर स्टेट होस्, यो चाहिँ च्याट जिपिटीले तयार गरे हो, यो उहाँहरूको नैतिकताले या योग्यताले तयार भएको होइन भनेर भन्दै हुनुहुन्छ। यसलाई पुष्टि गर्ने तपाईँसँग
योग्यता त उता महाधिवक्ता नियुक्ति हेर्नुहोस् न, अन्त किन हेर्नु पर्यो? अहिले मैले तपाईँले जुन प्रश्न गर्नुभयो नि, सुन्नुहोस् न, पहिला यता सुन्नुहोस् न, पुष्टिको विषय त्यही लेभलको पनि हुनसक्छ क्या।
होइन, त्यो च्याट जिपिटी नै हो भनेर पुष्टि गर्ने आधार के?
यो प्रविधिबाट निर्दिष्ट हो, यो चेतनाबाट होइन भन्ने वाक्य मिल्नु पर्दैन। तपाईँ लेख्नुहोस् त, अहिले तपाईँले एउटा जेपिटी च्याटबाट लेखेर ल्याउनुहोस्, एउटा तपाईँको चेतनाबाट लेखेर ल्याउनुहोस् त। हामी यहाँ तिनजना बस्यौँ भने अहिले तपाईँले जेपिटी च्याटबाट ल्याउनु भएको हो कि हामी पनि पारङ्गत छौँ जेपिटी च्याटमा, के लेख्छ भन्ने थाहा चाहिँ छैन। मिल्छ त्यसरी, त्यही ढङ्गको वाक्य ल्याउँछ। तपाईँले गुगल ट्रान्सलेसन र जेपिटी च्याट हेर्नुहोस् न एकचोटि, अनि तपाईँ पनि आफ्नै पहिला आफूले लेख्नुहोस्, त्यही वाक्यलाई त्यसमा गुगल ट्रान्सलेसनमा हाल्नुहोस् अर्को भाषामा, त्यसले कसरी गर्छ, अनि त्यसपछि त्यही भाषा जेपिटी च्याटबाट ल्याउनुहोस् त, ती छर्लङ्गै हुन्छ। अब मान्छे ढाँटिँदैनन् क्या, अब त्यस्तो सोच हुँदैन, मान्छे ढाँटिँदैन,
भनेपछि सरकार जेपिटी च्याटको भरमा चलिरहेको छ।
वाक्यले सङ्केत गर्छ। अहिले यति मात्रै बुझ्नुहोस् न।
यो जस्तो अहिले इन्धनको मूल्य वृद्धि भएको छ नि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? सरकार बनेको 15-20 दिनभित्रमै 5-5 पटक, त्यो पनि भारी मूल्यले क्या, 15-20 रुपियाँको दरले बढ्दै बढ्दै गएको छ इन्धनको मूल्य। दुर्गा प्रसाईले त अब आन्दोलन पनि गर्छु भनिसकेको छ। तपाईँले कसरी बुझ्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
होइन, यसो मैले तपाईँलाई बारम्बार मेरा प्रत्येक अन्तर्वार्तामा मेरा मित्रहरू पनि छन् यहाँ, बाह्रमासे मित्रका मित्रहरू, अनि मैले एउटा वाक्य भन्छु क्या, त्यो भनेको शासकीय योग्यता हो। शासकीय योग्यता हरेक शासक संसारमा, शासक किन वर्ल्ड चेन्जर भयो, संसार परिवर्तन गर्ने 100वटाका नाम लिस्ट मैले तिनीहरूको जीवनी पनि हेरेको छु, किन भए बुझ्नुभयो भएन? म त्यो शासकीय योग्यता के भन्छु भने अहिले तपाईँको भनेको प्रश्न, तपाईँको यो प्रश्न आउनै हुँदैन थियो यदि साँच्चै अर्थमा शासक हुनु यो सरकार हो भने, बुझ्नुभयो भएन? अन्तर्राष्ट्रिय मापदण्ड त छैन तेलको, हामी त्यही भारतबाट त्यो इन्डियन आइल निगमबाट तेल ल्याउने होइन,
G2G contract त यथावत नै छ, त्यस्तो भारी फ्लक्चुएट छैन।
हो त्यो त्यही होइन, त्यही होइन हो। अनि सरकार रहेछ त, सरकार रहेछ त, यसलाई मानिन्छ त? जुन सरकारले, मैले तपाईँलाई भन्न खोजेको के हो भने, जुन सरकारले राजनीतिक शास्त्रले भनेको सरकारले जनताका आधारभूत आवश्यकतामा त्यसको दृष्टि र क्षमता पुग्दैन, त्यो सरकार होइन, बुझ्नुभयो नि? त्यस्तालाई सरकार मानिँदैन। त्यस कारण मैले के भने तपाईँको प्रश्नमा मात्र होइन, जुन जुन अघि उदाहरण दिएँ नि, ती कुनै पनि उदाहरणमा यो सरकारले म सरकारको हैसियत निर्वाह गरेको छु भनेर पुगेको छैन। ढिलो हुन्छ है अब तपाईँ सचिनु भयो भने भन्न खोजेको विषय के हो त्यो मैले। त्यस कारणले यो अत्यन्त गैर जिम्मेवारपूर्ण, उत्तरदायीहीन र सरकारको परिभाषाभित्र नपर्ने गरी चाहिँ पेट्रोलको मूल्य वृद्धि भएको छ।
सर, यो मुस्ताङको 40 टनको युरेनियमको कुरा छ होइन?
हो,
अब अमेरिकी सेना आइहाल्ने हो कि, अमेरिकी सेनाले 40 टन युरेनियम लैजाने पो हो कि भन्ने चर्चा पनि चलेको छ।
होइन, हो, होइन, यसो रहेछ,
जिम्मा चाहिँ अमेरिकालाई दिने।
त्यो सम्भव छ अमेरिकी?
होइन, त्यो युरेनियमको सन्दर्भमा के रहेछ भन्नुहुन्छ भने डोटीतिर पनि रहेछ, मकवानपुरतिर पनि रहेछ, मुस्ताङको विषय अलि फरक छ। मैले अमेरिकामा गएर सिकेको भने एउटा शब्द मात्रै हो क्या, एउटा शब्द मात्रै सिकेको थियो, त्यो कन्टेन्टमेन्ट भन्छन् उनीहरू। जहाँ छ त्यही राखिरहने क्या, मान्छेलाई होइन नि फेरि त्यो शक्तिलाई, जुन शक्ति जुन पोजिसनमा जुन हैसियतमा आज छ, यसको 100-200 वर्ष पछाडि पनि त्यही हैसियतमा राखिरहनका निमित्त उनीहरूले प्रबन्ध गर्छ। यहाँको सन्दर्भमा त्यसरी पनि बुझेका छन् मान्छेले, नागरिकले। त्यो नहुन सक्छ एउटा विषय। र मैले फेरि तपाईँले सम्झाइदिनु भयो, निवेदन गर्न चाहन्छु, हामी सौभाग्यवश यो हाम्रो भूगोल यो प्राप्त गरेको छ। अहिले विभिन्न नाउँमा नयाँ शब्दहरू ल्याएर त्यहाँ खेल्ने प्रयास गरिँदैछ। जस्तो जियो पोलिटिक्स आयो भन्छन्, केही साथीहरू पनि भन्छन् यो जियो पोलिटिक्स पृथ्वीनारायण शाहको पालामा थिएन, यो जियो पोलिटिक्स लिच्छवीकालमा थिएन। मैले अघि तपाईँहरूले भने नि, यी कलोवादी शब्दहरू हुन् क्या। अहिले पनि तपाईँले हेर्नुभयो भने स्टेट र नेसनको बिचको परिभाषा हेर्नुहोस् न, मान्छेलाई उठाउनु पऱ्यो भने कसरी उठाइदिँदो रहेछ भने तपाईँले त हेर्नु भएको छ कि छैन। यो हाम्रो 2 नम्बर प्रदेश र इन्डियाको बिहारको एउटा ऊ छ क्या, त्यसको सन्दर्भमा एउटा ब्रिटिस राइटरले त्यहाँको बारेमा उपन्यासै लेखेको छ। त्यसैको बारेमा कहिलेकाहीँ केही प्राणीहरू बोल्छन् नि, राज्यका विरुद्धमा बोल्छन् नि, त्यसको जग भनेको त्यो हो। अर्को विषय पनि तपाईँहरूलाई भनिदिउँ, हार्वर्ड युनिभर्सिटीबाट पब्लिस भएको एउटा सानो लेख छ, त्यति ठुलो महत्त्व छैन। त्यसमा के लेखिएको छ भने यो नेपालको जातिका सन्दर्भमा लिच्छवीकालदेखि आजसम्म सबै शोषण गर्ने बाहुनै हो भनेर लेखेको छ। त्यो अहिलेको जुन जातिवादी तर के गर्यो भने त्यसको हार्वर्डबाट प्रकाशित, म हार्वर्ड युनिभर्सिटीमा पनि गएको छु दुईचोटि, त्यो त्यहाँ त्यो हार्वर्डबाट पब्लिस हुने स्तरै मिल्दैन, त्यसको अङ्ग्रेजीकै कारणले पनि मिल्दैन, तर पब्लिस बनाइदियो। त्यसले के गर्यो भने यहाँ फाउन्डेसन तयार गर्यो त्यो बोल्नका निमित्त। यो जातका कारणले यो मुलुक पछाडि पर्नुको कारण त्यो जातका कारणले हो भनेर देखाइदिए बापत त्यो हार्वर्ड युनिभर्सिटीबाट पब्लिस हो। अहिले उहाँ मित्र कता नेता नेता पनि भएर कता कता हिँडिरहनु भएको हुन्छ, म नाम त भन्दिनँ उहाँको, होइन, त्यो किसिमको अवस्था छ। त्यस कारणले म निवेदन गर्न के खोजेँ भने त्यो विषय के हो, हामी आधिकारिक रूपमा जानकारी पाऊँ, त्यसपछि जानकारी पाइसकेपछि छलफल गरौँला, त्यसका टेक्स्ट हेरौँला, कन्टेक्स्ट हेरौँला, इन्टरटेक्स्ट हेरौँला। अघि मैले भने सिग्निफायर के छ, सिग्निफाइड के छ।
भन्यो के त भन्दाखेरि एउटा बुदामा कतिमा 14 नम्बर भन्नुभयो होइन, त्यो 14 नम्बरमा लेख्या के रहेछ त भन्दाखेरि नेपाल चाहिँ कुनै पनि सैन्य गठबन्धनमा नजाने। कुन गजबको नयाँ कुरा गर्नुभयो तपाईँले? तपाईँहरू त पत्रकार हुनुहुन्छ। यो नेपाल देशको, यो राज्यको पूर्ववत अडान हो। पहिलो कुरा जो बफर स्टेट भन्नुभयो, अघि हाम्रो विद्वान मित्रले त्यही विषयको पनि उहाँ ज्ञाता पनि भएको हुनाले म त्यस्तो ज्ञाता त होइन। म के हुँ त भन्दा नेपाल चिन्ने, नेपाल जान्न खोज्ने, संसार जान्न खोज्ने, बुझ्न चाहने मान्छे हुँ। मैले त्यसरी चाहँदाखेरि म के बुझ्छु त भन्दाखेरि नेपाल भनेको अमेरिका, भारत र चीन जस्तै संसारभरिका 200 जति राष्ट्र छन् भन्छन्, कति छन् गने थाहा भइहाल्छ होइन। त्यो अरू राष्ट्रहरू जस्तै नेपाल स्वतन्त्र राष्ट्र हो। यसको चाहिँ भौगोलिक अखण्डतामाथि अहिलेसम्म प्रश्न कसैले उठाएको छैन र हामी सार्वभौम राष्ट्र हौँ, हाम्रो सार्वभौमिकतामाथि प्रश्न छैन। अब बालेनजीहरूले उठाउन खोज्नु भएको हो कि भन्ने लाग्छ। अहिले शब्दको प्रयोग गर्दा शब्दको अर्थ बुझेर गर्नुपर्छ। संसारमा जति शब्दहरू बनेका छन् यी शब्द बन्नका निम्ति अक्षर बन्न पनि, शब्द बन्न पनि, वाक्यांश बन्न पनि धेरै लामो त्यसको इतिहास हुन्छ। म अहिले कर्ण थापा, म 58 वर्षको कर्ण थापा, अनि मेरो के एकैपल्ट 58 वर्ष भयो होला त। अहिले नेकपा एमालेको म केन्द्रीय सदस्य छु। उमेरका हिसाबले भन्नुहोस् या मेरो कुनै पद छ, म मन्त्री, त मन्त्री भएको दिनमा मात्रै हो त मेरो कुनै आफ्नो मेरो इतिहास छैन।
भने शब्दहरूको प्रयोग कहाँ कसरी गर्ने, ती शब्दहरूका पनि अलग अलग फेरि विधाहरू छन्। एउटा साइन्सको विद्यार्थीले प्रयोग गर्ने शब्द फरक छन्, शब्दावलीहरू फरक छन्, राजनीतिशास्त्रमा प्रयोग हुने शब्दहरू फरक छन्, साहित्यमा प्रयोग हुने शब्दहरू फरक छन् र कूटनीतिमा प्रयोग हुने शब्दहरू त झनै फरक छन् र ती बढी धेरै संवेदनशील हुन्छन्। कुनै चिजलाई तथ्यगत रूपमा पुष्टि गर्न सकिँदैन भने शब्दहरूको कसैले प्रयोग गर्छ भने त्यसको जिम्मा त्यो सम्बन्धित व्यक्तिले लिनुपर्छ, संस्था हो भने संस्थाले लिनुपर्छ। काहीँ केही पनि होइन, उही च्याट जिपिटीवाला कुरा उहाँले गर्नुभयो त्यो हो भने खोजेर ल्याउने जो हो त्यसलाई एकाडेमिक ढङ्गले भन्ने हो भने पनि त्यो एउटा बौद्धिक चोरी हुन्छ नि, बौद्धिक चोरी सम्बन्धी कानुन छ। बौद्धिक चोरी गरे बापत दण्डित हुन्छ मान्छे। अलिकति मर्यादा भएको मान्छेले यदि त्यो बौद्धिक चोरीको आरोप लाग्यो भने त्यो समाप्त भएर जान्छ, त्यसको इन्टिग्रिटी भन्ने हुन्छ नि, त्यो ध्वस्त भएर जान्छ। तर अहिले म नेपाल र अहिलेको समय जुन समयमा छु, नेपाल मात्रै होइन विश्व परिस्थितिकै कुरा गर्छु म पहिले। अहिले विश्वको परिस्थिति भनेको चाहिँ ट्याक्क म एक वाक्यांशमा भन्छु, अहिलेको विश्व भनेको चाहिँ अन्तर्निर्भरतामा आधारित विश्व हो। यसमा कसैले च्यालेन्ज गर्नुभयो भनेपछि गर्नुभयो हुन्छ, केही दुई चारवटा तर्कहरू मसँग पनि होलान्। नेपालको अहिलेको आवश्यकता के हो? आत्मनिर्भरताको हो। हाम्रो परिस्थिति के हो? परनिर्भरतामा छौँ हामी, हरेक हिसाबले परनिर्भर छौँ। हामी परनिर्भर हुनुहुन्न, हामी आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भर बन्नका निम्ति हामीले हामीलाई जान्नुपर्छ, पहिले हाम्रो देश जान्नुपर्छ, हाम्रो समाज जान्नुपर्छ, हाम्रो सभ्यता र संस्कृति जान्नुपर्छ। त्यो सभ्यता र संस्कृति स्थापित कसरी भयो, ती मूल्यहरू छन्, त्यसका केही मान्यताहरू छन्, केही दृष्टिकोणहरू छन्, केही आधारहरू लिएका छन्। अनि परम्पराका नाममा चलिरहेका कतिपय जसलाई संस्कृति भन्न खोज्छन् कुनै, त्यो होइन। हामीलाई गाइड केहीले गर्दैन, हामीलाई दिशा केही चिजले दिँदैन भने दिशा नदिने चिजलाई हामी छोड्छौँ, नछोडे आफै छोडिन्छन्। जबरजस्ती स्थापित गर्न सकिँदैन, लाद्न मिल्दैन। कसैले केही कुरा बुझेको छ, उसले बुझेका कारणले गर्दा मैले अपनाउनुपर्छ जरुरी छैन। अपनाउनका निम्ति मलाई, मेरो जीवनलाई, राष्ट्रको जीवनलाई त्यसले दिशानिर्देश गर्नुपर्छ। जब दिशा दिँदैन त्यो स्वतः जान्छ। अर्थात् काम नलाग्ने चिज सकिन्छ, डाइनोसर जस्तै पुच्छरको काम नभएपछि मान्छे बनायो भने त त्यसको पनि त इतिहास छ नि। म वैज्ञानिक त होइन, तर वैज्ञानिकले भनेअनुसार मान्छे त हिजो मान्छेको पनि पुच्छर थियो, बाँदर सबभन्दा नजिकको हाम्रो वंश हो भनिन्छ, छन् नि आधारहरू होला नि त, होइन? आधारविहीन ढङ्गले बोल्ने। र अहिले फेरि यो हामी जो लोकतान्त्रिक व्यवस्थामा छौँ, लोकतन्त्रका आफ्ना आफ्नै मोडेलहरू छन्। अमेरिकी मोडेल सबैका निम्ति हुनैपर्छ यो जरुरी छैन। ब्रिटिसको मोडेल अनिवार्य रूपमा हामीले अपनाउनै पर्छ यो जरुरी छैन। चिनिया मोडेल अपनाउनै पर्छ त्यो जरुरी छैन। तर हाम्रो मोडेल हामीले डेभलप गर्न सक्नु पर्यो। त्यो डेभलप गर्नका निम्ति हरेक देशसँग हुने चिज के हो? एउटा नेचुरल्ली प्राप्त भएको चिज, प्राकृतिक साधन स्रोत। हामीसँग भएको प्राकृतिक साधन स्रोतको बारेमा म बडो दावाका साथ, बडो विनम्रताका साथ, बडो शिष्टताका साथ विनयपूर्ण ढङ्गले भन्न चाहन्छु, यो सरकार सञ्चालन गर्ने मान्छेहरूले यो देशको प्राकृतिक साधन स्रोतका बारेमा ज्ञान छ, अध्ययन छ, अध्ययनका कुनै निष्कर्षहरू छन्, त्यो निष्कर्षमा टेकेर कुनै योजना बनाउँदै हुनुहुन्छ। अलिअलि मभन्दा थोरै बढी जान्ने भएर जान्ने मान्न सकिँदैन। मभन्दा जान्ने थुप्रै होला नि संसारमा।
तर त्यो विषयवस्तुको जानकार भयो भने त्यो विश्वभरिका मान्छेका निम्ति ऊ जान्ने हुन्छ, नजान्नेका निम्ति जान्ने त थुप्रै छन् नि। म चाहिँ अलिकति यो अहिलेको के भन्छ डिजिटल जुन साधन र स्रोत अहिले डिजिटल युगमा छु, अलिअलि म थोरै कम बुझ्ने हुँला, बुझ्न चाहँदा त बुझ्ने भइहाल्छु नि भोलि। त्यो चाहिँ विशेष ज्ञान हो, विशेष क्षमता हो। अनि त्यसले चाहिँ फेरि प्रवाह गर्ने चिज के हो? प्रवाह के गर्छ त भन्दाखेरि अब यही 14 नम्बर बुँदाका लागि पनि नयाँ भन्छ। कहाँको नयाँ भने के? नयाँ होइन, अपभ्रंशिक भ्रमित मान्छेलाई भ्रम सिर्जना गर्नका निम्ति नेपालको राष्ट्रिय जो स्वतन्त्रता थियो, हामी कहिल्यै पनि कसैको पनि उपनिवेशमा हामी गएनौँ। अनि बफर जोन भनेको के हो? बफर जोन भनेको त कसैको निम्ति काम लाग्ने चिज हो, त्यो काम लगाउने के होइन। बफर स्टेट भनेको चाहिँ जस्तो अब हामी खप्तड छ, रामारोशन छ, मालिका छ, त्यसका केही तलका तलका ठाउँलाई हामीले बफर जोन भन्छौँ, बफर गाउँ भन्छौँ। बफर भनेको के हो? अरूले बनाइदिएको, अरूका लागि हो त्यो। यो नेपाल देश कसैका लागि बनाए हो? कसैले बनाइदिया हो? अनि त्यसो भाइब्रेन्ट अरे, के भाइब्रेन्ट गर्ने? उथल पुथलवाला कुरा मैले थुप्रै सुन्दै आएको थिएँ पहिलेदेखि। एकचोटि ठुलो उथल पुथलवाला कुरा गर्नुहुन्थ्यो प्रचण्डले। नेपालमा उथल पुथल चाहिएको होइन, नेपालमा सही समझ चाहिएको हो, ठिक कुरा बुझ्ने कुरा चाहिएको हो, त्यसका आधारमा सही योजना बनाउन चाहिएको हो। लोकतन्त्रका विश्वव्यापी मान्यताहरू छन्, कानुनी राज्यका विश्वव्यापी मान्यताहरू छन्, संविधानको सर्वोच्चताका विश्वव्यापी मान्यताहरू छन्, अभ्यासहरू छन्। हामी अरूभन्दा फरक हुन चाहन्छौँ भने फरक हुन पाइन्छ, तर त्यसका निम्ति हाम्रो सम्पूर्ण हिसाबले प्रुफ हुने योग्यता हामीसँग चाहिन्छ। अब के भाइब्रेन्ट गर्ने त अहिले? अब म एउटा राजनीति शास्त्रको विद्यार्थीका हिसाबले भन्छु, अन्तर्राष्ट्रिय कानुन पनि यसो मैले अलिअलि हेरेको, राष्ट्रिय कानुन पनि हेरेको, देश दुनियाँका लडाइँ झै झगडा, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध अनि अनेक अनेक युद्धहरू, अहिलेका पनि तमाम अब संसारभरि भएका घटनाहरूलाई पनि यसो हेर्छु। संसारभरि त जम्मा जम्मी दुईवटा कुरा छ भन्ने मलाई लाग्छ। एउटा भनेको शासन बलका आधारमा चलाउने, शक्तिका आधारमा, अर्को भनेको विवेकका आधारमा चलाउने। के का लागि चलाउने भन्नाले एउटा चाहिँ निजी स्वार्थ सिद्धि गर्नका निम्ति चलाउने, अर्को चाहिँ न्यायका निम्ति, सामाजिक न्यायका निम्ति। हामी सामाजिक प्राणी हौँ, हामीले सामाजिक प्राणी हौँ भनिरहँदाखेरि फेरि अर्को एउटा स्कुल अफ थट छ, उसले मान्छेलाई सामाजिक प्राणी भन्दैन। जन्मे पनि समाजमा बस्नु छ, समाजमा बस्नका निम्ति पनि त कम्प्रोमाइज गरे हो नि त, त्यहाँ पनि त फिलोसफरहरू छन् नि त, हब्स, जोन लक, रुसोहरू छन् नि त, होइन? सामाजिक सम्झौताको सिद्धान्त बन्यो नि त, किन बनाएको? हामीले बनायो नि त। बलपूर्वक हुने कुरा भयो भने अहिलेको यो सरकारलाई म शासक भन्दिनँ, शासक भन्नै पाइँदैन लोकतन्त्रमा। लोकतन्त्रमा सरकार सञ्चालन गर्नुपर्छ। सरकार सञ्चालन कसरी गर्नुपर्छ भन्दा संविधानलाई आधार मान्नुपर्छ, कानुनलाई आधार मान्नुपर्छ, हाम्रा अभ्यासहरूलाई आधार मान्नुपर्छ। विगतमा बनेका जम्मै चिजहरू माथि टेकेर यो त समयको निरन्तरता हो नि, अनि समयको निरन्तरतामा नजाने सब कुरा चाहिँ अब के बालेनजीको सरकार बन्यो अनि त्यही दिन चाहिँ सुरु भएको हो, अब दिनरात सुरु हुन मान्छेले बुझ्ने जान्ने कुरा पनि सुरु त्यही दिन भयो। जुन दिन उहाँले राजनीति गर्नुभयो त्यही दिन चाहिँ मात्रै जान्ने बुझ्ने मान्छे भए। त्योभन्दा अगाडि पनि त मान्छे थिए त, त्योभन्दा अगाडि पनि विभिन्न प्रकारका योगदान गर्ने तमाम तमाम योग्यता भएका मान्छेहरू थिए नि त। हो, बुझ्न के पर्यो भने हामी संसारका अरबौँ अरब मान्छे, मान्छे मात्र होइन जीवजन्तु, त्यसमध्येको एउटा जन्तु हामी हौँ कि। अनि मेरो चाहिँ म नहुँदा संसारै डुब्छ, मैले बुझेका कुरा अर्काले ग्रहण गरेन भनेपछि त्यो समाप्तै भएर जान्छ, त्यसको अस्तित्वै नाश हुन्छ। यस्तो ठान्ने कुरा भनेको त्यो लोकतान्त्रिक सोच होइन। म देशका बारेमा के भन्छु भने हामीले लोकतन्त्र ल्यायौँ, यस बिचमा अघि पनि अब हाम्रो कर्णेल साहबले भन्दै हुनुहुन्थ्यो 35 वर्ष शासन गरे, कसले गर्यो शासन भने कि लोकतान्त्रिक व्यवस्थामा शासन गर्नै पाइँदैन। शासन त अटोक्रेटिक रिजममा मात्रै शासन हुन्छ। शासन भनेको फरमान गर्नु, मैले भने मान भन्ने, मानेन भने ठिक गरिदिन्छु भन्ने, त्यही ठिक गर्नका लागि जेल हाट बनाएको, त्यही ठिक गर्नका लागि कानुन बनाएको, कानुनलाई अस्त्रका रूपमा प्रयोग गर्ने। कानुनको उहिले उहिले चाहिँ कानुनको प्रयोगै हुँदैन थियो, चाहिँदैन थियो, आदेशले हुन्थ्यो। पछि किन बनाइयो भन्दा मान्छेलाई कुज्याउनका निम्ति, कुन त्यसलाई त गर्नु पऱ्यो नि त, नियन्त्रणमा लिनु पऱ्यो नि, यो कानुन मानिनुहोस् तैँले त। त्यो गर्न हिजो ज्ञानेन्द्र शाहले पनि कोसिस गर्नुभएको हो। त्यो किन टिकेन चलेन भन्दाखेरि त्यो आदेश फरमान चल्ने समयमा थिएनौँ, आउटडेटेड मान्छेहरू थिए। ती मान्छेले अब सरकार चलाउँछन्, राज्य चलाउँछन् भन्ने ठानियो, जुन कुरा चाहिँ गलत थियो, त्यो चलेन। अब अहिले कस्तो छ त भन्दाखेरि मान्छे त नयाँ आएका छन् जन्मले, होइन, तर ती चाहिँ राज्य व्यवस्था बुझ्न चाहँदैनन् कि बुझेका छैनन् कि, या बुझेका कुरा अहिले लुकाएर राखेका छन् र भोलि कुनै बेलामा ठ्याक्क त्यो तिलस्मी कथाका पात्रहरू हुन्छन् नि, त्यसै गरी प्रकट हुने हुन् कि, होइन। ती आजभोलि जसरी उहाँहरू एकदम फाइ फुर्ती लगाइरहनु भएको छ, यो फाइ फुर्तीले चाहिँ देश चल्दैन है। म आज यो तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, त्यो बुँदा नम्बर 14 मा यदि उहाँहरूले बफर स्टेटबाट भाइब्रेन्ट स्टेटमा लैजाने भन्नुभएको छ भने यो फेर्ता लिनुहोस्, यो शब्द मिल्दैन। यो स्वतन्त्र, अविभाज्य र सार्वभौम राष्ट्र हो, यसको पहिचान आफै छँदैछ। उहाँहरूले कहाँ के त्यो अझ त्यसमा ऊ लगाउनु भएको भने के अघि उहाँले भन्नुभएको दुईटा शब्द छ नि, अगाडि पनि कुनै राज्यका अगाडि यस्तो राज्य उस्तो राज्य, अमेरिकासँग अलिकति विकास अलि बढी गरे होला, पैसा अलिकति बढी होला, त्यो भएका कारणले अमेरिका भनेको विशेष राष्ट्र मानिन्छ? मान्छौँ हामी? कुनै शास्त्रले मान्छ? कुन सिद्धान्तले मान्छ भन्नुहोस् न त? कसरी पनि मान्दैन। हो, भारतको भूगोल ठुलो छ, हामीभन्दा मान्छौँ। चिनको हामीभन्दा भूगोल ठुलो छ, सामरिक शक्ति ठुलो छ, मान्छौँ, होइन, आर्थिक विकास गरेको छ, मान्छौँ। तर हामी के मान्दैनौँ त भन्दाखेरि हाम्रो सार्वभौमिकतामाथिको जब अखण्डतामाथिको प्रश्न उठ्छ त्यो बेलामा हामी चिनलाई चिनको ठाउँमा सम्मान गर्छौँ, अमेरिकालाई अमेरिकाको ठाउँमा सम्मान गर्छौँ, भारतलाई भारतको ठाउँमा सम्मान गर्छौँ र आफआफ्नो देश आफ्ना बुद्धिले, आफ्नो मौलिकताले, आफ्नो अध्ययनले चलाउनुहोस्, हस्तक्षेप मान्दैनौँ हामी। अब एसपिपी कसरी आएको त भन्दाखेरि तपाईँले अब यो तपाईँलाई म भन्न चाहन्छु, अहिले यसको देखिने रूप र भित्री रूप चाहिँ फरक छ अहिले। त्यो कहिलेदेखि यसो हुन लाग्यो भन्नुहुन्छ भने प्रथम विश्वयुद्धभन्दा अगाडि जसले जे गर्नुपर्ने थियो बलपूर्वक हस्तक्षेप गर्थ्यो, राज्य नै बलपूर्वक के अरे स्थापित हुन्थे। त्यो बेलामा यस्तो लुकाइ लुकाइ कुरा गर्नु पर्दैन थियो, होइन। प्रथम विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अरबौँ मान्छेहरूको ज्यान गयो, खरबौँ खरब धन सम्पत्ति सकियो, मानव सभ्यता समाप्त भयो, होइन। त्यसपछि के भयो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ पनि बन्यो, हामी पनि संयुक्त राष्ट्रसङ्घका सदस्य छौँ, अन्तर्राष्ट्रिय कानुन बन्यो। अब यो बेलामा के हो तपाईँहरूलाई म भन्न चाहन्छु भने सोझै कुनै देशले कुनै देशलाई हस्तक्षेप गर्न जान मिल्दैन, देखिने गरिकन। देखिने गरी नमिलेपछि के गर्नु पर्यो त भन्दाखेरि बाह्य उद्देश्य भन्न मिल्ने मात्रै भन्ने, बुझ्नुभयो? अहिलेको दुनियाँमा शक्ति कसरी आउँछ, अहिलेको उपनिवेशको ढाँचा र अहिलेको त्यसको त्यो रूप कस्तो छ त भन्दाखेरि एक त प्रविधि मार्फत आइराखेको छ, त्यो रोक्न मिल्दैन, होइन। तपाईँ हाम्रा सारा मस्तिष्कहरू अहिले बर्बाद पारिराखेको छ नि। म त्यो च्याट जिपिटी छ भन्ने चाहिँ सुनेको छु, तर च्याट जिपिटीमा चाहिँ म चाहिँ भर पर्दिनँ। म सकेसम्म मेरै सिर्जना प्रयोग गर्छु, मेरै सृजनात्मकता प्रयोग गर्छु, त्यो पनि ठिकै छ। त्यो के भएको हो त भन्दाखेरि विज्ञानले गरेको प्रविधि र विज्ञानको क्षेत्रमा भएको मानव जातिको उपलब्धि हो, त्यो सबैको साझा हो, सबैको साझा हो। तर सबैको साझा हुन सकेका छैन नि त। जसको पहुँच बढी हुन्छ उसैको हुन्छ।
होइन? संसारको अहिले जति पनि जे यो प्रगति उन्नति चाहिँ भइरहेको छ, चाहे उत्पादनको क्षेत्रमा भन्नुहोस्, विज्ञान र प्रविधिको क्षेत्रमा भन्नुहोस्, आर्थिक क्षेत्रमा भन्नुहोस्, यी सबै त मानव जातिका उपलब्धि हुन् नि। त्यसमा बराबरीको हक हुन्छ हाम्रो। हाम्रो हक भनेको चाहिँ नेपालको सगरमाथामा मात्रै हुँदैन। हाम्रो हक भनेको त वासिङटनमा कुन सिटीमा कुनै एउटा त्यो प्राकृतिक स्रोत छ भने विश्व मानव जातिका हिसाबले भन्ने हो भने मेरो हक त्यहाँ पनि छ, मेरो हक त्यहाँ जोडिया छ। सगरमाथासँग चाहिँ अमेरिकनको जोडिया छ, युरोपियनहरूको जोडिया छ, इन्डियनहरूको जोडिया छ। हामी सङ्कीर्ण ढाँचाबाट सोच्ने कि फराकिलो ढङ्गले सोच्ने? अहिलेको त विश्व त त्यसरी विकास भइरहेको छ नि त। भनेपछि समस्या कहाँनिर हो भने संसारको साधन स्रोतमाथि जसको बाहुल्यता छ, आधिपत्य छ, त्यसको प्रयोग त्यसले गरेको छ। हाम्रो देशलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हाम्रो स्वतन्त्र मस्तिष्क हुनु पर्यो, चिन्तन हुनु पर्यो। हामी कोही कसैबाट गाइडेड छैनौँ। नेपालको कुनै पनि मान्छे अहिले अमेरिकालाई प्रभावित पार्न सक्छ, पारिराखेका पनि छन् विभिन्न क्षेत्रमा। फेरि त्यो हामी त्यो खोज्दैनौँ र मात्रै हो। संसारलाई नै हामी कसैले पनि प्रभावित पार्न सक्छौँ त्यो विचारका माध्यमबाट। तर हामी के सक्दैनौँ त भन्दाखेरि नेपाल अहिले नेपालको पनि अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो उपस्थिति जनाउँछ। तर कसरी जनाउँछ त भन्दा संसारका शक्ति राष्ट्रहरू चाहिँ आफ्नो प्रभाव फैलाउनका निम्ति अन्तर्राष्ट्रिय राजनीति गर्छन्, परराष्ट्र सम्बन्ध कायम गर्छन्। हामी के का लागि गर्छौँ भन्दा हामी सहयोगका लागि गर्छौँ, हाम्रो अस्तित्व रक्षाका लागि गर्छौँ, हाम्रो स्वतन्त्र अस्तित्वको लागि हामी गर्छौँ। अब यो एसपीपी भने पनि यो चाहिँ शीतयुद्धको बेलामा नेटो र वार्सा दुईटा सैन्य गठबन्धनहरू थिए। नेटोको नेतृत्व गर्थ्यो अमेरिकाले, सोभियत सङ्घले वार्साको नेतृत्व गर्थ्यो। अब सारा संसारका शक्तिहरू एक भए, सोभियत सङ्घ विघटन भयो। त्यो ठिक थियो ठिक थिएन, कसले जित्यो, राम्रो भयो कि नराम्रो भयो, म त्यता जान्नु। पूर्वी युरोप, सबै पूर्वी युरोपका देशहरू चाहिँ अब सोभियत सङ्घको प्रभावबाट मुक्त भए। वार्सा सैनिक सङ्गठन खारेज बनियो। सेम त्यही टाइममा के भनिएको थियो भने नेटोको विस्तार नगर्ने भनिएको थियो। यथार्थमा भन्ने हो भने नेटो पनि खारेज हुनुपर्थ्यो, होइन? अहिले संसारभरि यो विभिन्न ठाउँमा जो अहिले लडाइँ झगडाको एउटा त्यो चुरो र जरो छ नि, अमेरिकाको दादागिरी र अमेरिकाका साथमा भएका केही शक्ति राष्ट्रहरूले चाहिँ जे गर्न पनि मिल्ने, होइन, अरूले चाहिँ गर्न नमिल्ने। किन भन्दा थ्रेट हुने भयो अरे ऊ एकल के अरे साम्राज्य सञ्चालन गर्न चाहन्छ। जतिसुकै कसैले म एकल ढङ्गले चलाउँछु भने पनि यो प्रकृतिको नियम के छ त भन्दाखेरि उयो हामी गाउँघरमा साधारण शब्द छ नि, शेरके लिए सवा शेर, शेर छ भने चाहिँ सवा शेर आइहाल्छ अरे कि, त्यो रोकिँदैन। ओ मेरो मित्र यहाँ आउनु भएको छ फेरि अर्को। भनेपछि अब कुनै पनि चिज अहिलेको दुनियाँमा लजिकल्ली मान्न सकिन्छ, ऱ्यासनल्ली मान्न सकिन्छ, बलपूर्वक गरिएका चिजहरू मान्न मिल्दैन, सकिँदैन, चल्दैन। त्यसैले यो एसपिपी का लागि पहिले त्यसको सुरुवात कसरी गरिएको हो भने वार्सा सैनिक सङ्गठन खारेज भए पनि त्यसको प्रभाव त विभिन्न ठाउँमा छँदैछ, वो त्यसलाई चाहिँ कमजोर बनाउनका निम्ति त्यो उद्देश्यका साथ एसपिपी सुरु गरियो। एसपिपी मात्रै होइन, अमेरिकाले त्यस्ता स्ट्राटेजीहरू उसका सयकौँ छन् जस्तो लाग्छ मलाई। हेर्नुहोस्, तपाईँहरू खोज्नुहोस्, पाउनुहुन्छ, होइन? अनि त्यसपछि अब अन्यत्र पनि जानु पर्यो। अहिले त 90वटा राष्ट्रहरू छन्, होइन? नेपाललाई 15मा निवेदन दियो भनेको छ, निवेदन दियो दिएन मलाई थाहा छैन त्यो। त्योभन्दा पछि 17मा दियो, त्यसपछि 19मा। अहिले त्यो संसारका सबै थाहा पाइन्छ नि, एसपिपीमा को को सदस्य छन् भन्दाखेरि 90वटा छन्। त्यसमध्येमा यो हाम्रो यो रिजनको नेपालले पनि निवेदन दियो, सम्झौता भएको छैन भन्ने ठाउँमा राखेको छ। त्यो हेरेँ मैले। अब अहिले यो आएको कसरी छ त भन्दाखेरि नेपालमा आउन खोजेको चाहिँ फेरि त्यो सैन्य सङ्गठनका रूपमा त आउन खोजेको छैन। त्यो के भन्छ त भन्दाखेरि नेपालमा ठुलो आगलागी भयो, आगलागी नियन्त्रण गर्ने, भूकम्पले ठुलो समस्या खडा गर्यो, त्यो भूकम्पको बेलामा उताका सैनिक हाम्रा सैनिक सबै सँगै भइकन काम गर्ने, होइन?
अनि त्यसपछि चाहिँ अब कोभिड आयो, कोभिडको बेलामा महामारी होइन, त्यसमा सहयोग गर्ने। त्यो सहयोग गर्नका लागि जुन जुन देशका ती त्यो एसपिपीमा भएका देशहरूका लागि अनि सेनाका मान्छेहरू पहिलेदेखि तयार भएर बस्ने, तालिम दिने, लजिस्टिक दिने, पैसा दिने होइन। कति भनेको छ त्यसमा 500 के अरे मिलियन होइन, 500 मिलियन डलर दिने। चित्त बुझ्यो भने चाहिँ 1000 मिलियन डलर पनि दिन सक्ने भयो, 2000 मिलियन डलर पनि देला। अब हामी आउन त त्यसरी खोजिएको छ। अब यहाँ व्याख्या त्यसो गर्लान् कि भन्ने मलाई खतरा छ है। फेरि त्यो एसपिपीको बाहिर देखिने जुन रूप छ नि होइन, हो त्यो रूप चाहिँ त यहाँ नेपालमा आउनै सक्दैन। त्यो भन्यो भनेपछि त भयङ्कर एकदम नयाँ भएर सारा देशै नयाँ बनाउने, संसार नयाँ बनाउने, सोच नयाँ बनाउने, पुराना जति सबै हामी त सबै के हो त भन्दाखेरि उहाँहरूको परिभाषामा कुडा कर्कट काम नलाग्ने सब यो ध्वंस पार्ने, यो सबै जति हामीले बनाएको छ, बनाएको के पनि होइन, त्यो चाहिँ बिगार्ने भन्दा बाहेक केही पनि छैन भन्ने व्याख्या छ नि त। एकचोटि हेरौँ न त भने यही देशमा हामी अब मरिएन भनेपछि अब मान्छे इच्छाले जति पनि बाँच्न त मिल्दैन होइन, इच्छाले गर्न नमिल्ने केही केही चिज छन् क्या यहाँ, इच्छाले गर्न मिल्ने पनि छन् होइन, नमिल्ने पनि छन्। जस्तो म चाहिँ अमेरिकामा जन्मन्छु भन्न मिल्दैन होइन, रोज्न पाइँदैन क्या जन्म होइन। मृत्यु पनि म यही बेला मर्छु, हुन त अब त्यो शैक्षिक मृत्युको पनि कानुनहरू बनाउने पनि छन्, त्यो त एकदम फेरि अप्ठ्यारो गाह्रो पऱ्यो, बाँच्ने गाह्रो भयो भनेपछि त्यो छुट्टै कुरा हो त्यो होइन। मृत्युको पनि ठेगान छैन, अहिले बोल्दा बोल्दै म तल गएर मर्न सक्छु, अनि जन्म पनि रोज्न मिल्दैन। अरू त्योभन्दा बाहेकका ज्ञानहरू ग्रहण गर्न मिल्छ। किताब पढेको छैन भने किताब पढ्न मिल्छ, विश्वविद्यालयमा पढ्न पाइया छैन भने पनि कसैले धेरै त्यस्तो चिन्ता मान्नु पर्दैन कि। सायद रुसोले हो कि कसले हो 31 वर्षभन्दा पछि पढ्न जानुभयो होइन त विश्वविद्यालय होइन। कोही मान्छेले हिजो विश्वविद्यालय पढ्न जान पाउनु भएन, यसै विद्वान हुन लाग्नु चाहिँ भएन, तर क्याम्पसमा भर्ना भए हुन्छ नि त। 50 वर्षको छ भने पनि के भर्ना लिँदैन? लिन्छ होइन। 10 वर्ष पढ्नुहोस्, एसएलसी पास गर्नुहुन्छ, 5 वर्ष अरू थप पढ्नुहोस्, तपाईँ भइहाल्नुहुन्छ नि त। ब्याचलर पढ्नुहुन्छ, एमए पढ्नुहुन्छ, त्योभन्दा पिएचडी गर्नुहोस्, के गर्नुहोस् के गर्नुहोस्, अरूभन्दा ज्ञानी हुनुहोस्, ज्ञानी हुनुहोस्। तर चोर बाटो अप्नाउनु हुँदैन, यसै जान्ने हुने हुन्छ नि। म बडो विनम्रताका साथ भन्न चाहन्छु, अहिले कुरै नबुझी जान्न खोज्नेहरूको एउटा जमात जो बनाएको छ, यसले यो हाम्रो समाजलाई अलिकति पनि योगदान गर्दैन है। एक इन्च पनि हामी अगाडि बढ्दैनौँ। यो जान्ने सन्दर्भमा पनि मेरो विचार के छ भने, धेरै पढ्न थाल्यो भनेपछि मान्छे कुरा बिग्रिन्छ कि भनेर जे पाए त्यही बोल्दो रहन्छ होइन। किन उसले यसो हेर्छ, ऐ मैले बोलेको कुरा त त्यो प्लेटोसँग मिल्दैन क्या र, राम्रो कुरा पनि प्लेटोको होला नि, अरस्तुको राम्रो कुरासँग मिल्दैन, गान्धीको कुरासँग मिल्दैन, एरिस्टोटलकोसँग मिल्दैन, हाम्रो देशको एकदम जान्ने विद्वान कसैसँग मिल्दैन। म कानुनको विद्यार्थी त हुँ, संवैधानिक कानुनको ज्ञाताका रूपमा मैले हाम्रो भीमार्जुनजीलाई म राम्रो सम्मान गर्छु, मभन्दा पछिको ब्याचको मान्छे हो, तर अब ज्ञाता त मैले उहाँलाई मान्नु पऱ्यो नि होइन। मै जान्ने भन्ने भएर चाहिँ अब मैले भीमार्जुनलाई कुतर्कले जित्न लाग्नु त भएन नि। हो, यो देश अहिले कस्तो बन्न थालेको छ भने जान्न नखोज्ने, जान्न चाहने होइन, मानिदिनु पर्ने। मानिदिनका लागि अहिले म हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीलाई, मेरो अनन्य मित्र अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजीलाई, संयोगले के भयो भन्दाखेरि सबै साथीहरू अब भाइ पनि भयो कि होइन। अब भाइ मात्रै होइन कि अब देशको प्रधानमन्त्री भएको मान्छे र मेरो जेठो छोराको उमेर बराबर छ, मभन्दा धेरै जान्ने मेरो छोरो छ, किनकि उसले पढ्न पायो, मैले चाहिँ अलिकति कम पढ्न पाएँ। म त अहिलेसम्म पढिराखेको छु नि त, ए कसरी जानु कसरी बुझौँ भनेर त्यो खोज्दैछु। अब उहाँहरू अहिले कस्तोमा हुनुहुन्छ भने जान्नु बुझ्नु केही पनि पर्दैन, ठोक्ने हो भन्नेमा हुनुहुन्छ। यो धेरै नउफ्राउनुहोस् है, भाइब्रेन्ट साइब्रेन्ट होइन, यो बर्बाद पार्नु होला। अहिलेको युग कहाँ छ विश्व परिस्थिति भने जुन अहिले हतियारको स्थिति छ, आणविक हतियारको स्थिति, हामी त थाहै नपाइकन केही गल्ती नगरिकन सुत्या बेलामा सुत्या सुतै हुने ठाउँमा छौँ है। त्यहाँ बम हान्नु पर्दैन, नाइट्रोजन बमहरू पनि छन्। अनि हामी बिचमा छौँ, कसका बिचमा छौँ भन्दा संसारको महाशक्ति झन्नै बनिसकेको चीन, त्यसका निम्ति बडो तीव्र प्रतिस्पर्धा गरिरहेको भारत। सिमाना हामीसँग जोडिया हुनाले कहिले कहिले हामी भारतलाई अलि नजरअन्दाज गर्ने, कहिले बिहारी भनिदिने, होइन? यो गल्ती गर्छौँ, मूर्खता गर्नु हुँदैन है। यो कसैको पनि भेस्टेड इन्ट्रेस्टमा नेपाल नचल्ने, चल्न नमिल्ने सङ्कल्प गर्नुपर्छ। यो अहिलेको भोट दिएको भनेको मनपरी गर्नलाई होइन, सरकार राम्ररी चलाउनलाई हो, राम्रो गर्नु हो। अघि हाम्रो कर्णेल साहबले भन्दै हुनुहुन्थ्यो, अब छिटो छिटो घरै पुर्याइदिने अरे, राम्रै कुरा भयो त, गर्नु नि त। तर त्यसले देशको अर्थतन्त्रमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन? अब पहिले पहिलेको एक दुईवटा म उदाहरण दिन्छु। यहाँ धेरै लोकप्रिय हुनका निम्ति लोकप्रियतावादी काम उहिले उहिले पनि हुन्थ्यो र त्यसको प्रचार हुन्थ्यो बेसरी। बिजुलीको लाइन काट्नका लागि मन्त्री जानु पर्दैन थियो कहिले पनि। बिजुलीको लाइन काट्ने मान्छे राखेको छ, त्यो बिजुलीको लाइन काट्ने मान्छेले नै काट्नु पर्थ्यो। तर नेपालकै यो सञ्चार माध्यम हो जसले बिजुलीको लाइन काट्यो, मन्त्री गएर, त्यो हो महान कुरा हो। त्यसैले यो तथ्यहीन कुराहरू, झुक्क्याउने कुराहरू, गलत कुरा गरेर समर्थन लिने जुन मनोविज्ञान छ, मनोवृत्ति छ, त्यसबाट देश उँभो जाँदैन। विश्वविद्यालयहरू हाम्रा अहिले पनि जीवित छन्, त्यहाँ थुप्रै राम्रो अध्ययन गरेका, हामीभन्दा थुप्रो कुरा बुझेका मान्छेहरू हुनुहुन्छ। यसबिच नभएको के हो त भन्दा उहाँहरूले प्राप्त गरेको ज्ञान प्रयोग नभएको, प्रयोग गर्न उहाँहरू उभिनु भएन। राजनीतिक दलले कमजोरी गरे। म त मन्त्री पनि भएँ, एमालेको म स्थायी कमिटीको सदस्य पनि भएँ। म अहिलेका सन्दर्भमा भन्नुहुन्छ भने यो देश अलिकति बुझ्न पाएकै मान्छेमा पर्छु, देखाएको छु मैले, आफैले भोगेको छु, होइन? तर कहाँ बिग्रेको छ भन्ने हामीले बुझेका छौँ। त यो बिग्रेको कुरा नसपार्ने गरिकन अगाडि उहाँहरू बढ्न खोज्नुहुन्छ भने यो देश हाम्रो पनि हो है। भोट अलिकति बढी कम विभिन्न बेलामा भएको छ, यस्तो नठान्नुहोस् कि यो बेलामा मनपरी ढङ्गले चलेर सब समाप्त भयो, अस्तित्व विनाश गर्न सकिन्छ भन्ने ठान्नुहुन्छ भने त्यो विज्ञान विरोधी कुरा हो, लोकतन्त्र विरोधी कुरा हो। यो परिवर्तनशील जुन प्रकृतिको नियम छ त्यस विपरीत कुरा हो। यस ढङ्गले अगाडि हामी नबढौँ। एसपीपीको सदस्य नेपाल बन्न उचित छैन। किन भन्दाखेरि नजिकै चीन छ। अब एउटा कुरा तपाईँहरूलाई भन्नुपर्ने छ, अघि त्यो मलाई भन्नेले पनि भन्नुभएको थियो, नेपालमा युरेनियम छ। त्यो युरेनियम संयोगले म उद्योग मन्त्री बने, मुस्ताङमा देखा परेको जति त्यो डिपोजिटको छ, जति त्यसले एरिया कभर गरेको छ, सबभन्दा बढी मुस्ताङमा छ भन्ने छ। किनकि त्यो उत्खननको तहमा गएको छैन, सर्फेसली मात्रै अध्ययन गरेको छ। नेपालमा युरेनियमको अध्ययन गर्ने कुनै पनि निकाय र एक्सपर्टिज छैन। अनि मकवानपुरको त 2033 सालमा उहिले त्यो खोजबाट त्यहाँ देखा परेको छ र अर्को बैतडीमा छ। अब यो कुनै पनि अध्ययन भएको छैन। अब तपाईँहरू ढिलो भयो भन्नुहुन्छ, यो चाहिँ धेरै संवेदनशील कुरा हो। अहिले युरेनियम जस्तो जुन त्यो तत्त्व छ त्यसका निम्ति अहिलेको युगमा शासन सेनाहरूलाई लगेर त्यहाँ चलाउने चाहिँ युग छैन। तर अहिले लडाइँ केमा छ भन्दा प्राकृतिक साधन स्रोतमा छ। या भेनेजुएला भन्नुहोस् या चाहिँ तपाईँको अब यो इरान इराक भन्नुहोस्, संसारभरिको अहिले लडाइँ र अमेरिकाको दादागिरी अरू केहीका लागि होइन, त्यो प्राकृतिक साधन स्रोत हडप्नका लागि हो। तर नेपाल चाहिँ हडपिँदैन, किन भन्दाखेरि कम्तीमा हामी यो दुईटा देशका बिचमा भएको हुनाले भेनेजुएलाको राष्ट्रपतिलाई जस्तो गएर टपक्क टिपेर अमेरिकामा मुद्दा लगाउन चाहिँ सक्दैन।
यो चाहिँ एउटा मित्र अलि बलियो हुनु पनि यो हाम्रो एडभान्टेज हो, होइन? हामी हाम्रा मित्रलाई नचिडाउँ, हाम्रा छिमेकीलाई नचिडाउँ, तिनलाई रिझाउनका लागि अतिरिक्त काम पनि नगरौँ, अमेरिका रिझाउन पनि काम नगरौँ। हामी जनतालाई पनि सही कुरा गरेर रिझाउँ है, झुटो कुरा गरेर नरिझाउँ। यो एकछिन रिझिएका, तथ्यहीन ढङ्गले रिझिएका मान्छेहरू भड्कियो भने त्यो चाहिँ फेरि बाँध फुटेर आए जस्तो हुन्छ है। किन धेरै या प्रयोगहरू भइसके, यस्तो मान्छेलाई प्रयोग गर्ने काम चाहिँ नगरौँ। म तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, मलाई पनि बोलाउनु भयो, म त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा चिज गर्नुहोस्, मलाई राम्रो लाग्यो, म पहिलेदेखि भनिआएको चिज थियो, यहाँ नेपालमा छलफल भनेको आधारहीन छलफल हुन्छ। म हावादारी भन्छु, सतही भन्छु, बकम्फुसे भन्छु त्यसलाई। विषयवस्तु केन्द्रित छलफल भएको छैन। तपाईँहरू सुरु गर्नुहोस्, कर्णालीको गर्नुहोस् न। कर्णालीबाट 10,000 मेगावाट विद्युत कहाँबाट निस्कन्छ भन्दा त्यो चिसा पानीबाट। बाजुरा मुगुका बिचमा पर्छ 1902 मेगावाटको जलविद्युत परियोजना चलाउने भनेका छन्। तपाईँहरूलाई कतिको थाहा छ त्यो चल्छ कि चल्दैन, कसरी चल्छ, लगानी कसले गर्छ, होइन? त्यसको ग्यारेन्टी हामी गर्छौँ कि गर्दैनौँ? अनि त्यसै गरिकन हामीसँग भएको चिजको उपयोग कसरी गर्नुहुन्छ त? एउटा एउटा विषय गर्नुहोस् न। अघि यहाँ एमसिसीको कुरा हुँदै थियो, म आज धेरै मान्छेहरू एमसिसीका विरोधी भएका छन् भनेर फेरि म चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो खालको मान्छे छु कि, आफूले बुझेको सत्य छ भने अर्काले ठुलो हल्ला गरेर असत्यको कुरा गर्यो भने म चुप लागेर बस्दिनँ। यो एसपिपी र एमसिसीको बिचको एउटै मात्रै अन्तर भन्छु। एसपिपी अमेरिकाले आफ्नो प्रभाव विस्तार गर्न आफैले जेनेरेट गरेको हो। एमसिसी हामी जस्ता गरिब राष्ट्रहरूले, शक्तिशाली राष्ट्रहरूले हामीलाई सहयोग गर्नु उनीहरूको कर्तव्य हो, हामीले सहयोग पाउनु हाम्रो अधिकार हो भनेर लामो छलफल बहसबाट अमेरिका मान्न बाध्य भएको हो। त्यो ठिक छ छैन के छ, मैले पनि त्यसका सबै डकुमेन्टहरू राखेर बसेको छु। अब हाम्रो उहाँ हुनुहुन्छ, उहाँ पनि तपाईँ त एमसिसीको बेसरी विरोध गर्नुहुन्छ होइन? उहाँसँग त मेरो कुराकानी कति भएको छ। ठुला विरोध गर्नेहरूलाई पनि म के भन्छु भने हेरेर विरोध गर्नुहोस् है, प्रमाणित गर्नुहोस्, नभए हामी सहयोग लिनै पर्नेछ। अनि सहयोग पनि नआउने, केही दिन पो विरोध गरिकन समर्थन प्राप्त हुन्छ त देश त बन्दैन त। अनि कहाँ जान्छौँ हामी? पत्रकारिता पनि खोज पत्रकारिता भन्ने छ होइन? को को कति कति खोज्नुहुन्छ भन्नु त? खोज पत्रकारिता गर्ने कति हुनुहुन्छ? म अलिअलि यो पत्रकारिता पनि गरेँ हो, एउटा पत्रिका मैले आफैले निकालेँ, म सम्पादक पनि भयो। मैले त एक दुईवटा कुरा खोजेको छु, तपाईँहरूलाई अचम्म लाग्ला, यहाँ अहिले नभनौँ। ठुला प्रतिष्ठित भनिएका महान मैले सम्मान गर्नुपर्ने मान्छेले आफ्नो सर्टिफिकेट ढाँटेर छ, तपाईँहरू नै पत्याउनुहुन्न। आज विषय नभएको हुनाले म त नाम भन्दिनँ, कहिल्यै दोस्रो नभएको भनेर अहिले पनि जीवितै हुनुहुन्छ। होइन रहेछ, नेपालको फर्स्ट पहिले त्यो हुन्थ्यो नि एसएलसीमा टपर भन्ने, एसएलसीको टपर होइन, सेकेन्ड डिभिजन पास भएको मान्छे टपरमा अहिले पनि गणना छ। ऊ टपर भइराखेको मान्छे अहिले पनि दुःख पाएर बसिरहेको छ हरेक बेलामा। अहिले झन्न यो टपर सपर भन्ने कुरा नभए हुनाले त्यसलाई पीडा कम हुन्छ कि, नभए एसएलसीको रिजल्ट आउने अनि टपरहरूको नाम आउने, नाम अर्कैको आउने, जीवित मान्छे ए म हुँ टपर भन्छ, त्यो गोर्खापत्रकोले छाप्दै छाप्दै। त्यसको सर्टिफिकेट ल्याएर मैले छापिदिएको थिएँ कि पछि कहाँ पढेको सबै हेरेको थिएँ। यस्ता कैयन चिजहरू खोजेको छु। त्यसैले हामी सबै गहिरो अध्ययनमा जाउँ, सही कुरालाई पक्रौँ, सही कुरालाई समर्थन गरौँ। यो सरकारलाई म बडो दृढताका साथ भन्न चाहन्छु, राम्रो गर्नुहोस्, सबै कुरामा समर्थन हुन्छ। तर अब शासन गर्न पाइएछ भनेर शासक हुँ भन्ठान्नुभयो भने म ठोकेर भन्छु, त्यो मानिँदैन, चल्दैन। मैले केपी ओलीको गिरफ्तारीमा त्यही भनेको थिएँ, त्यो पनि म तपाईँलाई भनिदिउँ। त्यहाँ उहाँले के गर्नुभयो, अघि उहाँ पनि भन्दै थियो 76 जना मान्छे सबै कसरी कसरी मरिरहेको छन्, त्यो पनि हेर्नु न भने कि जो जति जे ढङ्गले बित्नुभयो होला, म बडो दुःखी छु।
तर त्यो निष्कर्ष चाहिँ निकालिएको छ नि, त्यो फौजदारी अपराध संहिताको दफा 181 र 182 लाउने, त्यो पनि न्यायाधीशले लाउनु हो। त्यो मैले मेरो फेसबुक स्ट्याटसमा लेखेको छु त्यो दिन, कुनै राजनीतिक व्यक्तिलाई फौजदारी अपराध संहिताको दफा 181 र 82 लगाएर प्रमाणित गर्न सकिँदैन, यो 100% गलत छ भनेको थियो नि त, होइन? के भयो त अहिले? हो, पक्राउनु पर्नेलाई पनि विधि पुर्याएर पक्राउनुहोस्। र अन्तिममा भन्न चाहन्छु यो अर्को सम्पत्ति के अरे छानबिन, ज्ञानेन्द्रले पनि त्यस्तै ढङ्गले गठन गरेका थिए। राज्य प्रणाली बलियो बनाउन चाहनुहुन्छ कि राज्य कमजोर बनाउन चाहनुहुन्छ? आदेश फरमानवाला राज्य कायम गर्ने कि राज्य प्रणाली बलियो बनाउने, राज्यका अङ्ग निकायलाई बलियो बनाउने? अख्तियार दुरुपयोग अनुसन्धानलाई के गर्नुहुन्छ? सिआइबीलाई के गर्नुहुन्छ? छन् नि त। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन के गर्नुहुन्छ? खारिज गर्नुहुन्छ? अस्ति एउटा पत्रकार सोध्दै थियो साथी, उहाँ भन्दै हुनुहुन्छ सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन।
यो मेरो विचारमा र मैले अध्ययन गरेको अनुसार बफर स्टेट भनेको चाहिँ a smaller independent country located between two larger often competing powers भनेको छ क्या। दुईवटा ठुला देशहरूको बिचमा एउटा सानो देश अनि स्वतन्त्र राष्ट्र र ती दुईवटा देशहरू प्रायः जसो होस्टाइल कन्ट्री, एन्टागोनिस्टिक कन्ट्री र उनीहरूको आइडियोलोजिकल पोलिटिकल सेक्टरमा उनीहरू जहिले पनि जतिखेर पनि युद्धमा जान सक्ने, त्यो युद्धबाट रोक्नको लागि त्यो प्रयोजनको लागि बिचमा एउटा चाहिँ जियोग्राफिक डिस्कन्टिन्युटीको रूपमा एउटा सानो देश क्रिएट गरिन्छ वा हुन्छ भन्ने त्यसरी चाहिँ एकाडेमिक सेक्टरमा बफर स्टेटलाई त्यसरी डिफाइन गरेको छ। अब जियोग्राफिक डिस्कन्टिन्युटी जस्तै इन्डिया र नेपाल, इन्डिया र चाइना दुईवटा ठुला जाइन्ट कन्ट्रीहरू छ होइन। नेपाल देश भएन भने यिनीहरूको चाहिँ बोर्डर एक आपसमा मिल्न पुग्छ र त्यो जियोग्राफिक कन्टिन्युएसनमा चाहिँ रूपान्तरण हुन्छ र नेपालको कारणले गर्दाखेरि जियोग्राफिक डिस्कन्टिन्युटी छ भयो भन्ने चाहिँ त्यो बुझाइ छ कतिपय चाहिँ एकाडेमिक सेक्टरमा। यो सही हो गलत हो भन्ने कुरा चाहिँ अब यहाँहरूले एनालिसिस गर्नुहोला। तर बफर स्टेटको चाहिँ परिभाषा के हो र यो कहाँबाट उत्पन्न भयो, पैदा भयो, कुन कन्सेप्टलाई यसले चाहिँ अङ्गीकार गरेको छ र अहिलेको अवस्थामा नेपालको चरित्र बफर स्टेटको हो कि होइन भन्ने कुरा यहाँ म थोरै राख्न गइराखेको छु। अनि जहिले पनि त्यो कन्फ्लिक्ट अर्को के छ भने होइन जियोपोलिटिक्स र दुईवटा देश जति बेला युद्धमा जाने सम्भावना रहन्छ उनीहरूका राजनीतिक, आर्थिक, डिप्लोमेटिक जसरी चाहिँ डिस्प्युटहरू खडा पैदा हुन्छ त्यति बेला बफर स्टेटको चाहिँ उपादेयता र महत्त्व हुन्छ भनेर भनिएको छ होइन। जस्तै when geopolitical resurges and conflict emerges between or among hostile countries, the concept of the buffer zones or buffer state also gains renewed importance भनेको छ। यसको अर्थ के हो त भन्दाखेरि बफर स्टेटको महत्त्व त्यति बेलासम्म रहँदैन जति बेलासम्म दुईवटा ठुला एन्टागोनिस्टिक कन्ट्रीहरू युद्धमा वा चाहिँ यो कन्फ्रन्टेसनमा जाने सम्भावना रहँदैन, त्यति बेलासम्म चाहिँ बफर स्टेटको इम्पोर्टेन्स हुँदैन भनेको छ। जति बेला मानौ नेपालको हकमा सन् 1962मा इन्डिया र चाइना युद्धमा गए, त्यो युद्धमा गएको बेला नेपालले त्यो युद्धलाई चाहिँ मिटिगेट गर्न सक्यो कि सकेन होइन। यदि नेपाल बफर स्टेट हो भने, हुन्थ्यो भने त्यति बेलाको युद्धलाई चाहिँ मिटिगेट गर्न सक्नु पर्थ्यो, तर सकेन, युद्धमा त गए होइन। अनि अर्को कुरा भनेको जस्तै यसको चाहिँ केही चरित्रहरूको विषयमा कुरा गर्दाखेरि की क्यारेक्टरिस्टिक्स अफ बफर स्टेट भनेर चाहिँ मैले चाहिँ तयार गरेको छु। त्यसमा चारवटा कुराहरू छ कि। पहिलो कुरा भनेको जियोग्राफिक लोकेसन भन्ने छ, त्यो जहिले पनि दुईवटा ठुला देशहरूको बिचमा रहन्छ। दोस्रो भनेको रिलेटिभ विकनेस भनेको छ कि यो कम्पेरिटिभली दुईवटा देशहरू एकदम बडेमानका विशाल देशहरूको बिचमा त्यो मिलिटरीली, इकोनोमिकल्ली, डिप्लोमेटिकल्ली, टेक्नोलोजिकल्ली, एजुकेसनको सेक्टरमा हरेक हिसाबले चाहिँ ठुला शक्ति राष्ट्रहरूको बिचमा सानो देश हुन्छ भनेको छ। मैले यो यहाँहरूको बिचमा चाहिँ एकाडेमिक डिस्कोर्स र एकाडेमिक डेफिनेसनको विषयमा मात्रै मैले अहिले सुरुमा चाहिँ राख्न गइराखेको छु। अब त्यस्तै गरेर अर्को चरित्र भनेको चाहिँ कन्फ्लिक्ट, यसको मूल ध्येय भनेको कन्फ्लिक्ट मिटिगेट गर्ने भन्ने चाहिँ हुन्छ भनेको छ। बफर स्टेटले दुईवटा देशको बिचको कन्फ्लिक्टलाई, पोसिबल कन्फ्लिक्टलाई मिटिगेट गर्ने भनेर भनेको छ भने तेस्रो चौथो कुरा भनेको जहिले पनि यसले न्युट्रालिटी मेन्टेन गर्नुपर्छ भनेको छ। अब नेपालको हकमा आउँदाखेरि यो चारवटा जो की characteristics of buffer state भन्ने जुन मैले यहाँ भने, अब एउटा इन्डिपेन्डेन्ट सोभरिन स्टेटले यो चारवटा कुरामा चाहिँ व्यस्त रहने कि आफ्नो राष्ट्रिय हितलाई प्रमोट गर्नको लागि, प्रमोसन गर्नको लागि, समृद्धि हासिल गर्नको लागि र एउटा डिप्लोमेटिकली पावरफुल र पोलिटिकली इन्फ्लुएन्सियल कन्ट्री बन्नको लागि आफ्नो देशको चाहिँ साधन स्रोत खर्च गर्ने त। यहाँ हेर्दाखेरि एउटा जियोग्राफिक लोकेसनको कुराहरू छ, अर्को एकदमै विक स्टेट हुन्छ भनेको छ। हामी कुन अर्थमा कमजोर छौँ, नेपाल कुन अर्थमा कमजोर छ होइन? जो यसको हिस्ट्रीलाई हेर्दाखेरि नेपालको चाहिँ अब साउथ एसियामा वा विश्वमा नेपाल कतिौँ पुरानो राष्ट्र हो भनेर हामीले सर्च गर्दाखेरि नेपालले कहिले पनि इन्डिपेन्डेन्ट वा चाहिँ यो स्वतन्त्रता दिवस मनाउने देश होइन, होइन? त्यस्तै गरेर अब यो नेपालले कन्फ्लिक्ट मात्रै म्यानेज गर्ने हो र मिटिगेट गर्ने हो त त्यसको उद्देश्य नेपाल एउटा सोभरिन स्टेट हो होइन? त्यसको उद्देश्य के चाइना र भारतको बिचको चाहिँ सम्भावित डिस्प्युट मात्र मिटिगेट गर्ने हो त? नेपालको आफ्नो स्वार्थ छैन? नेपालका आफ्ना प्रायोरिटी प्राथमिकताहरू छैनन्? पक्कै पनि छन् नि त होइन? त्यसकारणले अब यो हो कि होइन भन्ने कुरा यहाँहरूमा म छोड्न चाहन्छु। अनि अब न्युट्रल कन्ट्री हो, अब अफकोर्स चाइना र इन्डियाको बिचमा नेपाल केही हदसम्म चाहिँ असंलग्न हुनुपर्ने अवस्था यहाँको चाहिँ भूराजनीतिक अवस्थाले बताउँदछ। तर त्यसो हुन बित्तिकै बफर स्टेट हो त भन्ने प्रश्न पनि बडो गम्भीर रूपमा आएको छ। अब अलिकति सैद्धान्तिक रूपमा चाहिँ यहाँ भन्दाखेरि चाहिँ के छ भने जस्तै scholarship on this subject has evolved from seeing such state passive gaps भनेको छ क्या। पेसिभ ग्याप्स भन्नाले दुईवटा ठुला देशहरूको बिचमा भएको सानो देश त्यो क्रियाशील हुँदैन होइन, निष्क्रिय हुन्छ। र त्यो निष्क्रिय यस अर्थमा हुन्छ कि दुईवटा ठुला देशहरूको प्रोएक्टिभ पोलिटिक्स, डिप्लोमेसी र इकोनोमिक एक्टिभिटिजको बिचमा त्यो बफर स्टेट पेसिभ हुन्छ। र त्यो पेसिभ हुनुको अर्थ के हो त? नेपालको आफ्नो राष्ट्रिय हित प्रवर्धन गर्नको लागि उसले प्रोएक्टिभ डिप्लोमेसी, प्रोएक्टिभ पोलिटिक्स सञ्चालन गर्न सक्दैन भन्ने खालको चाहिँ अर्थ देखिन्छ। त्यसो हो भने के नेपाल बफर स्टेट हो त? होइन नि त भन्ने चाहिँ निष्कर्ष आउँछ। त्यस्तै गरेर अर्को buffer states are highly vulnerable to state death भनेको छ कि। हेर्नुहोस् है, यो सबभन्दा ठुलो कुरा हामीले यहाँ विचार गर्नुपर्ने कुरा के हो भने बफर स्टेट जतिखेर पनि यो अन्त्य हुनसक्छ होइन, पुरा यसको भूगोल जतिखेर पनि अन्त्य हुनसक्छ। दुईवटा देशहरूमध्ये कुनै एउटाले जतिखेर पनि आफूमा गाभ्न सक्छ, जतिखेर पनि आक्रमण गर्न सक्छ र यसको अस्तित्व जतिखेर पनि मेटिन सक्छ भनेको छ। बफर स्टेट भनेको त्यो हो भनेको छ। अनि होला नेपाल दुईवटा ठुला देशहरूको बिचमा छ, हामीले हाम्रो देशको सोभरेन्टी र हाम्रो देशको चाहिँ स्वाधीनतालाई पक्कै पनि हामी विचार गर्छौँ, चिन्तन मनन गर्छौँ। तर यसको अर्थ के चाहिँ जतिखेर पनि नेपालको चाहिँ होइन, नेपालको चाहिँ लाइफ वा नेपालको स्वतन्त्रता चाहिँ सकिने सम्भावना त्यो अवस्थामा छ त भन्ने प्रश्न गर्दाखेरि छैन भन्ने देखिन्छ। र यो इतिहासले पनि पुष्टि गर्छ। लिच्छवीकालमा हाम्रो लिच्छवीकालका विदेश नीतिहरू मैले अध्ययन गरेको छु, मल्लकालका विदेश नीतिहरू अध्ययन गरेको छु, शाहकालको विदेश नीतिहरू अध्ययन गरेको छु। त्यसो हुँदाखेरि नेपाल कति प्रभावशाली थियो त्यो कालमा पनि भन्ने कुरा चाहिँ त्यो अध्ययनले देखाएको छ। अब यसको चाहिँ अलिकति भल्नरेबिलिटीको कुरा गर्दाखेरि चाहिँ buffer state caught between two rivals are particularly vulnerable to being crushed out of existence भनेको छ होइन। जतिखेर पनि दुईवटा देशको बिचमा भएको राष्ट्र अत्यन्तै भल्नरेबल हुन्छ भनेको छ। अर्को इच राइभल is afraid भन्नाले अब दुईवटा देशको बिचमा भएको बफर स्टेटलाई अर्को चाहिँ प्रतिस्पर्धी राष्ट्रले जतिखेर पनि आक्रमण गर्न सक्छ र त्यसको थ्रेट जतिखेर पनि आफूलाई पर्न सक्छ भन्ने खालको हिसाबले ती दुईवटा राष्ट्रहरू जतिखेर पनि भय र त्रासमा हुन्छन् भनेको छ होइन। जस्तै नेपालको हकमा यदि नेपाल बफर स्टेट मान्ने हो भने अब इन्डियन पर्सपेक्टिभबाट हेर्दाखेरि चाइनाले जतिखेर पनि नेपाललाई होइन आफूमा गाभ्न सक्छ भनेर चाहिँ इन्डिया त्रसित हुने सक्ने सम्भावना भयो। चाइनाले पनि इन्डियाले नेपाललाई जतिखेर पनि आफ्नो स्फेयर अफ इन्फ्लुएन्सलाई आधार बनाएर नेपाललाई गाभ्न सक्छ भनेर चाइना त्रसित हुने भयो। यो डेफिनेसनले चाहिँ यो भल्नरेबिलिटीको आर्गुमेन्टले चाहिँ त्यो कुरालाई इङ्गित गर्छ। तर नेपालको साँच्चै वास्तविक अवस्था त्यो हो त भन्ने क्वेसन पनि हुन्छ। अर्को चाहिँ यो अनि the rivals inability to credibly commit to preserving the buffer state sovereignty means that buffer states are extremely vulnerable to conquest भन्दाखेरि एकदमै ती अत्यधिक रूपमा जतिखेर पनि होइन आक्रमणको मारमा पर्न सक्ने सम्भावना हुन्छ भनेको छ। अलिकति यो सैद्धान्तिक चाहिँ ग्यापहरू फाइन्डिङ्समा आउँदाखेरि चाहिँ यो अघि भने जस्तै जतिखेर पनि यो मोर लाइकली टु डाई भनेको छ इङ्ग्लिसमा, जतिखेर पनि यो सिद्धिन सक्ने, यसको सोभरेन्टी समाप्त हुन सक्ने, त्यो भनेको चाहिँ बफर स्टेटको चाहिँ चरित्र हो भनेको छ। अनि त्यसपछि यी सबै चाहिँ कुराहरू हेर्दाखेरि के is Nepal बफर स्टेट त भन्दाखेरि यो पर्सपेक्टिभबाट हेर्दाखेरि नेपाल बफर स्टेट होइन भन्नु हुँदैन। यो इतिहासमा कहिले थिँदा पनि थिएन, कसैले बफर स्टेट भनेर कुनै पनि सरकारले यसमा सहमति जनाएको पनि छैन, कुनै पनि नेपालका आधिकारिक दस्तावेजहरूमा बफर स्टेट भनेर उल्लेख गरिएको पनि छैन। भन्दाखेरि लिच्छवीकाल नेपालको चाहिँ लिखित इतिहास किङ मानदेव फर्स्टबाट सुरु हुन्छ। किङ मानदेव फर्स्ट जसले चाहिँ मानाङ्का क्वाइनको सिर्जना गरे, नेपालको जियो इकोनोमिक्स त्यहाँबाट सुरुवात हुन्छ, नेपालको जियो पोलिटिक्स त्यहाँबाट सुरुवात हुन्छ। तर विश्वको जियो पोलिटिक्स 1899मा सुरु भएको देखिन्छ प्राज्ञिक क्षेत्रमा है। रुडोल्फ जेलिनले 1899मा जियो पोलिटिक्स भन्ने शब्दको क्वाइन गरे, त्यहाँबाट यो बिस्तारै चाहिँ एकाडेमिक सेक्टरमा चाहिँ त्यो डिसिप्लिनको रूपमा आयो। तर प्राग्मेटिकल्ली प्र्याक्टिकल्ली नेपालको जियो पोलिटिक्स लिच्छवी कालको प्रथम राजाबाट सुरु भएको मेरो चाहिँ अध्ययनको निष्कर्ष छ। र अनि जियो पोलिटिक्स र जियो इकोनोमिक्स पनि त्यहीँबाट सुरु भएको मानिन्छ। र त्यसको आधार भनेको अब अहिलेको महाशक्ति राष्ट्र कहिले बन्यो, तर हजारौँ वर्ष पहिला हामीले आफ्नै करेन्सी चलाएका थियौँ र त्यहाँबाट पनि हाम्रो नेपालको चाहिँ इतिहास विरासत होइन एउटा गौरवपूर्ण छ भन्ने कुरा त्यहाँबाट देखिन्छ। अब यो हिस्टोरिकल इभोल्युसन अफ बफर स्टेटमा जाँदाखेरि चारवटा इभोल्युसन रहेछ कि यो प्राज्ञिक क्षेत्रमा चाहिँ पहिलो भनेको the pre modern and colonial era भनेको छ। त्यो भनेको त्यो युरोपका कन्ट्रीहरू जतिखेर एक आपसमा लड्ने त्यो इतिहास थियो, त्यति बेला चाहिँ पावरफुल कन्ट्रीहरूले बिचमा एकअर्का देशसँगको डाइरेक्ट कन्फ्रन्टेसनबाट आफूलाई बचाउनुको लागि बिचमा चाहिँ बफर स्टेट क्रिएट गर्ने त्यो खालको डिस्कोर्स थियो। त्यो चाहिँ फर्स्ट वर्ल्ड वारभन्दा अगाडिको चाहिँ त्यो पिरियडमा। अनि दोस्रो कुरा भनेको the early 20th century and state deaths भनेको यो फर्स्ट वर्ल्ड वार पछाडि र सेकेन्ड वर्ल्ड वारको बिचमा पनि एउटा त्यस्तो खालको चाहिँ बफर स्टेटको अर्को एउटा डिस्कोर्स सुरु भएको मानिन्छ। या समय चाहिँ थोरै हुन सक्ने भएको हुनाले मभन्दा सिनियर वक्ताजीहरू हुनुहुन्छ, मैले धेरै समय लिन हुँदैन भने एकदम ब्रिफली नै बफर स्टेटको बारेमा म भन्न गइराखेको छु। अनि तेस्रो स्टेज भनेको the cold war and bipolarity होइन, 1945 पछि संयुक्त राज्य अमेरिका र पूर्व सोभियत सङ्घको बिचको पोलिटिकल आइडियोलोजिकल कन्फ्रन्टेसनको अवधिमा पनि त्यो बफर स्टेटको अवधारणा नयाँ ढङ्गले अगाडि बढेको देखिन्छ। र त्यति बेला चाहिँ यो अफगानिस्तानलाई पनि बफर स्टेटको रूपमा पूर्व कि यो ब्रिटिस होइन कोलोनीको रूपमा इन्डिया र उसको रसियाको बिचमा चाहिँ बफर स्टेटको रूपमा प्रयोग गरेको भन्ने देखिन्छ। र अनि चौथो स्टेज भनेको चाहिँ the contemporary era from passive to active agency भन्दाखेरि ठ्याक्कै बफर स्टेट यहाँ आएर जोडिन्छ कि पेसिभ मैले अगाडि भनेको दुईवटा ठुला महाशक्ति राष्ट्रको बिचमा एउटा निष्क्रिय राष्ट्र बनाउने र त्यसले दुईवटा देशको सुरक्षालाई सुरक्षालाई सर्भ गर्ने वा दुईवटा ठुला देशहरूको सुरक्षालाई चाहिँ सेवा गर्ने, दुईवटा देशलाई चाहिँ डाइरेक्ट उसमा वारमा जान नदिने र अनि त्यसपछि बिचमा एउटा निष्क्रिय भूगोलको रूपमा चाहिँ खडा गर्ने भन्ने थियो भने अहिलेको यो चौथो स्टेजको बफर स्टेटको अवधारणा भनेको के हो भने अब एक्टिभ एजेन्सीको रूपमा अगाडि आउनुपर्छ भन्ने छ। त्यो एक्टिभ एजेन्सी भनेको के त दुई वा दुईभन्दा बढी देशहरूलाई जोड्ने कुरा होस्, डिप्लोमेटिकल्ली, पोलिटिकल्ली, इकोनोमिकल्ली होइन जोड्ने कुरा, र त्यो भनेको बफर स्टेट हो भनेर भनिएको छ। र यही कुरालाई आधार मानेर चाहिँ नेपाल बफर स्टेट हो भन्ने देखिन्छ र त्यो दुईवटा जोड्ने कुरालाई ब्रिज होइन, भाइब्रेन्ट ब्रिज भनेको देखिन्छ। तर प्राज्ञिक रूपमा बफर स्टेटको यी अघि भनेका कुराहरूलाई आधार मान्ने हो भने नेपाल कुनै पनि हिसाबले बफर स्टेट देखिँदैन कि होइन। जस्तै चाइना र इन्डियाको बिचमा कति किलोमिटर डिस्टेन्स यसले चाहिँ चाइना र इन्डियालाई छुट्याएको छ, त्योभन्दा बढी त चाइना र इन्डिया डाइरेक्ट चाहिँ त्योभन्दा बढी सिमाना त चाइना र इन्डियाको त डाइरेक्ट चाहिँ लिङ्क भएको छ नि त होइन, पहिलो कुरा होइन। दोस्रो भनेको दुईवटा ठुला देशहरूको चाहिँ युद्धलाई रोक्छ भनेको छ, मिटिगेट गर्छ भनेको छ। नेपालको भूमिका त्यही हो र नेपालको त्यो लेभलको डिप्लोमेसी, त्यो लेभलको चाहिँ राष्ट्रिय चाहिँ आकाङ्क्षा हो र दुईवटा देशलाई युद्धमा जान नदिने, आफ्नो राष्ट्रिय हित बिर्सिएर त्यो हो र होइन नि त। हाम्रो आफ्नै प्रायोरिटी छ होइन। हामी कूटनीतिक हिसाबले प्रभावशाली राष्ट्र बन्ने र राजनीतिक हिसाबले चाहिँ कूटनीतिक हिसाबले शक्तिशाली राष्ट्र बन्ने, राजनीतिक हिसाबले प्रभावशाली राष्ट्र बन्ने भन्ने त्यो हुनुपर्छ। यो भाइब्रेन्ट ब्रिजको कुरा पनि त्यही हो। भाइब्रेन्ट ब्रिज जुन कन्सेप्ट छ, यो भाइब्रेन्ट ब्रिजले कुनै पनि मानेमा चाहिँ दुई हाम्रो देशको राष्ट्रिय हितको वा नेसनल इन्ट्रेस्टको त्यो फन्डामेन्टल प्रिन्सिपललाई कहीँ कतै पनि मिट गर्दैन के। दुई ब्रिज भने के त, पारी एउटा छेउ हुन्छ, वारी अर्को छेउ हुन्छ। पारीबाट आउने मान्छेहरूलाई वारी आउन दिने र जान दिने, वारीको मान्छेहरूलाई पारी पठाउने, अनि त्यो पुल त्यहीँको त्यहीँ हुन्छ, त्यो पुलले केही पनि पाउँदैन। हाम्रो नेपाल त्यही हो त। चाइनिज सामानलाई निर्बाध ढङ्गले इन्डिया जान दिने, इन्डियन सामग्रीलाई निर्बाध ढङ्गले चाइना त जान दिने, नेपालले केही पनि बेनिफिट नपाउने। भाइब्रेन्ट ब्रिज भनेको त्यही हो, होइन नि। भाइब्रेन्ट ब्रिज र यो बफर स्टेटको कन्सेप्ट भनेको हाम्रो राष्ट्रिय हित, हाम्रो राष्ट्रिय प्राथमिकता को विपरीत छ भन्ने चाहिँ मेरो निष्कर्ष छ। र अब एसपिपीमा आउँदाखेरि पक्कै पनि एसपिपीको विषयमा धेरै कुरा भनिराख्न आवश्यक छैन। यो 1992 देखि सुरु भएको मानिन्छ। यो शीत युद्धपछि जति बेला पूर्व सोभियत सङ्घ निकट राष्ट्रहरूलाई अमेरिकाले आफ्नो सुरक्षा सहकार्य गर्नको लागि त्यो खालको चाहिँ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम सुरु गरेको देखिन्छ। र यो पक्कै पनि निर्विवाद रूपमा चाहिँ सेक्युरिटी कुराहरू वा मिलिट्री कुरासँग जोडिएको छ। र त्यो हिसाबले नेपाल अब एसपिपीमा जान हुन्छ कि हुँदैन भन्ने कुरामा मैले भन्नै परेन। नेपालको फरेन पोलिसीका प्रिन्सिपलहरूदेखि लिएर हाम्रो विरासतलाई आधार बनाउँदाखेरि, हाम्रो राष्ट्रिय प्राथमिकतालाई र जियोपोलिटिकल च्यालेन्ज सबै कुरालाई आधार बनाउँदाखेरि नेपाल स्टेट पार्टनरसिपमा प्रोग्राममा चाहिँ जान सक्दैन, जान हुँदैन भन्ने नै निष्कर्ष हो। र अहिलेको सरकारले जसरी अब कुनै पनि सैन्य सङ्गठनहरूमा नेपाल समावेश नहुने भनिसकेपछि अब त्यो सरकारले डाइरेक्ट प्रत्यक्ष रूपमा भन्न मिल्दैन। हामीले स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल हामी जाँदैनौँ भनेर भन्न नमिलेको होला, सरकारका आफ्ना लिमिटेसन होलान्, बाध्यता होलान्। तर हामीले बुझ्ने के हो भने नेपाल सरकारको अहिलेको जुन निर्णय छ कुनै पनि चाहिँ सैन्य सङ्गठनहरूमा सहभागी नहुने भनेर जसरी भनेको छ, त्यो भनेको नेपाल स्टेट पार्टनरसिप प्रोग्राममा जाँदैन भन्ने नै हो। मेरो निष्कर्ष यही हो। यो विषयमा यहाँहरूका केही प्रश्नहरू छन् भने पक्कै पनि मैले रेस्पोन्स गर्नेछु। यहाँहरू र आयोजकलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
साथीहरूको केही प्रश्न छ?
प्रश्न केही छ भने?
सरस्वती चाहिँ सामाजिक सञ्जालमा हेर्दाखेरि त्यो चाइनिज एम्बेसीले चाहिँ कल गरेको त्यो विज्ञापन मैले पढेको थिएँ। अनि मलाई लाग्यो एकातिर चाहिँ अमेरिकन एम्बेसीले पनि त्यस्तो खालको चाहिँ होइन, अब अमेरिकन युथ काउन्सिल लगायतका त्यस्तै खालका चाहिँ अभियानहरू सञ्चालन गरिराखेको छ। अब धेरै कुरा यहाँ भन्न मिल्दैन होइन। र त्यस्तो खालको अभियानले, कार्यक्रमले नेपालको समग्र राजनीतिलाई, नेपालको भूराजनीतिलाई कसरी सिफ्ट गरिदियो भन्ने कुरामा त अब यसमा धेरै कुरा नभनौँ होइन। अब यहाँले सोध्नु भएको प्रश्नमा के हो भने चाइनाले जसरी अब त्यस्तै सोही प्रकृतिको अभियान सुरु गरेको छ। नेपाली 14देखि 18 वर्षसम्मको जस्तो लाग्छ मैले पढेअनुसार, 14देखि 18 वर्षसम्मका टिनेजर केटाकेटी वा बालबालिका वा किशोर किशोरीहरूलाई चाहिँ त्यो प्रोग्राम अन्तर्गत स्कलरसिपमा चाइना लैजाने भन्ने खालको चाहिँ मैले बुझेको छु। यदि त्यसो हो भने मेरो पिएचडीको थेसिसको नयाँ चाहिँ कन्क्लुजन के हो भने थ्योरिटिकल ट्राइलेटरल जियोपोलिटिक्स अबको नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको मुख्य सिद्धान्त हुँदै गयो भन्ने निष्कर्ष छ कि ट्राइलेटरल जियोपोलिटिक्स त्यो भनेको नेपाल सँग जोडिएका इन्डिया र चाइना दुईवटा भए, अनि आज अमेरिका छ, अमेरिका पछि अर्को कुनै आउँछ सुपर पावरको रूपमा, वा यदि सुपर पावर चाइना भयो भने पनि दोस्रो सुपर पावरको रूपमा अर्को कुनै आउँछ, त्यो जापान हुन सक्ला, साउथ कोरिया के अरे यो दक्षिण अफ्रिका हुन सक्ला, ब्राजिल हुन सक्ला, वा कुनै पनि राष्ट्र हुनसक्छ कि। त्यसकारण नेपालको भूराजनीतिको चरित्र के हो भने अबको 2150सम्म ट्राइलेटरल जियोपोलिटिक्स नै हो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको सिद्धान्त भन्ने मेरो पिएचडीको निष्कर्ष छ। 2150 किन त भन्दा त्यसको पनि आधार छ मसँग, त्यो आधारतिर अहिले जाँदाखेरि समय बढी हुन्छ। यहाँको प्रश्न चाहिँ के हो भने चाइनाले जसरी फेरि नयाँ यो प्रोग्राम सुरु गर्यो नि, यो नेपालको संवेदनशील राजनीतिक र कम्प्लेक्स राजनीतिको एउटा उपज हो। अमेरिकाले सोही प्रकृतिको कार्यक्रम चलाइसकेपछि अब नेपालबाट चीन विरुद्ध हुन सक्ने गतिविधिहरूलाई जुन प्रकृतिको च्यालेन्ज आउँछ त्यही प्रकृतिमा, त्यही लेभलमा आफू प्रवेश गरेर त्यसलाई इन्काउन्टर गर्ने हो, होइन? योभन्दा त अर्को होइन। त्यसकारणले नेपाल सरकारले यस्ता खालका कार्यक्रमहरू सुरु गर्नुभन्दा पहिला नेपाल स्थित विभिन्न दूतावासहरू वा कूटनीतिक मिसनहरूसँग गम्भीरतापूर्वक छलफल गर्नुपर्छ कि नेपाल यसरी नै सधैँभरि यसरी नै रहन दिने हो त? विभिन्न देशका चाहिँ त्यस्ता खालका चाहिँ सुरुवातहरू, होइन, एकाडेमिक भिजिटहरूलाई आधार बनाएर निरन्तरता दिन लगाएर नेपाली युथहरूलाई चाहिँ कुनै पनि देशको बाह्य देशको विचारद्वारा, बाह्य देशको चाहिँ उनीहरूको चाहिँ पोलिटिकल सिस्टम आइडियोलोजीद्वारा प्रशिक्षित पार्ने र अनि त्यो प्रशिक्षित पारेर चाहिँ उनीहरूको आइडियोलोजी, उनीहरूको पोलिटिकल भ्यालुज नर्म्सलाई यहाँ आएर यहाँ चाहिँ प्रयोग गर्ने यो प्रयोगशाला बनाउने हो त भन्ने प्रश्नमा बनाउनु हुँदैन भन्ने लाग्छ मलाई।